Okay guys, triple जाऊ, बढाउ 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 बढाउ।
Guys, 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 सबजना मिलेर खेलौँ त।
केल्भिन दाई, thank you so much.
Tap tap गर्नु न, हाम्रो ट्याप ट्यापै छैन यार
ओइ जाठी,
गाइस, मैले त पानी
साथीहरू, ट्याप ट्याप गर्नु न,
ओइ साले, ओइ जाठी, ओइ
बोतल पानी।
ट्याप ट्याप।
खतौरी, ठक्क साल। अरू जेसुकै भन्, मेरो दाईहरूको, मेरो भ्युवर्सहरूको बारेमा नराम्रो नभन्नु न जाठी। तैँले देखाएर तैँले गिफ्ट बटुल्छस् होला त्यस्तो देखाएर, म त्यस्तोमा पर्दिनँ ल, बुझिस् नि साला। हामी जस्तो पैसा प्रशस्त।
ए बाटपमा अगुवाई नबोल।
ए हगौरी, के कुरा गरे कि त? के कुरा गरे कि त? के कुरा गरे कि?
तैँले चाहिँ हाम्रो गिफ्टको बारेमा बोल्न हुने, तैँले चाहिँ पाकिस्तानीको बारेमा ए लुटे भन्न भने तेरा भैँस कि रग रग आइज। गाइस, डबल टप लगाएर बोल्न guys, don't let them speak.
सुकेको गु हगुए आइमै ठुलो कुरा गर्छस् त?
ए जाठी,
के को
इज्जतले बसेर
कति तेरो पुतली
गु तेरो मुखमा थु।
डक्टर पार्ने मान्छे हो।
ठेल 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 गर्दैछ हौ।
Score यार।
हामी भनेको इज्जतदार मान्छे हो, इज्जतदार मान्छे हो। आफ्नो दममा आफ्नो राम्रो होस्टिङ गरेर दमले पावरमा तिमी जस्तोलाई ठोकेर अगाडि पछाडिबाट तेल लगाएर क्यास्टर ओइल लगाएर स्ट्रबेरी सिस्टममा ढालेर तिमीहरूलाई ठोक्ने।
चुप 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 चुप। Thank you so much दाइ। डबलमा खेलिदिउँ न गाइस, सबैजना मिलेर डबलमा खेलिदिउँ गाइस। आमा, तँ इज्जतदार मान्छेले कुन सा इज्जतको कुरा गर्छस् बहिनी? भन त सुड्डी, तैँले कुन चाहिँ इज्जतको कुरा गरिरहेको? सरम लाग्दैन अलिकति? आफूले के बोलिरहेको छु, आफैले के बोलिरहेको छु भन्ने कुरा सरम लाग्दैन?
खै हाम्रो डबल ट्याप यार, डबल ट्याप पनि छैन यार, के भन्नु।
कुन चाहिँ इज्जतको कुरा गरेको तिमी?
ओए ओए इज्जत, तैँले के को इज्जत?
ऐ चुप चुप, कुन चाहिँ चुप चुप, कुन चाहिँ इज्जतको कुरा गरेको तैँले जाठी भन त?
धेरै इज्जतको कुरा छ।
ओइ थोप्डा हेर्दाखेरि साला रत्नपारको चटनी जस्तो देखेको छ साला। तैँले कुन चाहिँ थोप, कुन चाहिँ त्यसको?
नबोल न बाटपमा अगुवाई नबोल।
ओए वास्तवमा अगुवै रत्न पार्कमा त्यहाँ पाउरोटी बेच्ने त होइन त्यो रत्न पार्कमा ल्याएर त्यो 1 रुपियाँ दिराम, त्यो 1 रुपियाँ लिएर यस्तो हल्लाउँदै गएर आउनुहोस् न आउनुहोस् न हग्न म त आउनु त त्यो रत्न पार्कको त्यहाँनिर हग्ने टोइलेटको अगाडि बसेर त पैसा किन्ने आइमा त हगुवै आइमा होइन हो त्यो तेरो औकात। जहाँ ठुलो कुरा गर्छस् पाउरोटी खाएर मेरो अगाडि। म डेली लोकल कुखुरा खाएर बस्ने केटी हो त जामा लाउने त पाउरोटी ढाबा खाएर यहाँ ठुलो कुरा गर्छस्। ऊ अहिले चुसेर बसेकी छे, यत्रो पब्लिकको अगाडि चुसेर बसेकी, के चुसेर बसेकी?
होइन
दाइले कुन चाहिँ जुस ल्याइदियो तँलाई चुस्नलाई?
हजुर
दाइले कुन चाहिँ जुस ल्याइदिएछ हो चुस्नलाई यसलाई?
जुस
मेरो दाइलाई के नभन्ने, दाइले माया लगाएर तँलाई कुन चाहिँ चुस्ने जुस ल्याइदिएछन्?
के
आमामा चुस चुस, खै कस्तरी चुस्दो रहेछस् हेरौँ त, चुस सबै सकिया चुसेर।
ए चुप
ए चुसौरी, ए चुसौरी, जुस सकिया न तेरो त्यो कुन चाहिँ जुस हो? स्ट्रबेरी? स्ट्रबेरी फ्लेभर हो जुस।
हजुर
चुस त्यो सक्यो भने अर्को पनि दिउँला तँलाई, म्याङ्गो सेक, म्याङ्गो सेक पनि दिउँला। चुस, आहा कस्तो सुहाएको। लिपस्टिक बनाउँदै अझ आमामा कुन चाहिँ फ्लेभरको दिएछ दाइहरूले? चुस चुस चुस। लिपस्टिक लगाएर पनि चुस्ने जुस पिउने आइमाई फर्स्ट टाइम देखेको यार, लिपस्टिक लगाएर।
हाम्रो
होइन मान्छेलाई जुसलाई चुस्नलाई चाहिँ लिपस्टिक लाउनु पर्छ र नक्कली आइमाई नक्कल गर्नु
भेटी छैन त, हाम्रो भेटी छैन त आज।
कान दुखिसक्यो यसको बोली सुन्दा
आउँदैन।
नबोल तेरो त
सुन्दा, खुन झरिसक्यो मेरो
जुस चुस्नलाई पनि यसले लिपस्टिक लाउनु पर्ने रे।
सुन्न परेका, नबोल नबोल हाम्रे नबोल
न्यारो न्यारो माइ गवाड आइमाई हेर न गालामा अब कसको कसको सुगर।
साला, खुन निस्किसक्यो दुलोबाट यार कानको।
नबोल हाम्रे नबोल।
अब दाइले काम गरेन, अब चाहिँ सुगर ड्याडी नै चाहिन्छ भन्ने कन्फर्म गरे कि त। जा फोन गर सुगर ड्याडीलाई, बोला रङ नम्बरमा डायल गर, 999मा फोन गर त। जा तेरो सुगर ड्याडीलाई 999मा फोन गर जाँटी।
गाइस विन खान्छ गाइस, ल विन खान्छ बुझ्छ।
ए कालो ढ्याबा के गरे कि त? त्यो तेरो के हो 24 घन्टा 12 बजेको मुख? जतिखेर पनि हेर 12 बज्या छ, बज्या छ, 12 सकल बजेको आइमाई। लामो सास लिएर योगा गर्दै बस त्यहाँनिर।
你别笑。
यो दुईजनालाई नि चुर्ना परेको भैँसी दुईटा दुने भैँसी न मेरो घरमा दुईटा गनाउने बोकाहरू छन्, एउटा ब्रान्डेड बोका र एउटा चन्दन बोकालाई ल्याएर यिनीहरूलाई उनीहरूको सेवा गर भन्नुपर्छ। यहाँ गनाउने आइमाईहरू एउटा ब्रान्डेड बोका र एउटा चन्दन बोकालाई ल्याएर।
要做一些专业的演员。这你别笑。
आज थाहा भयो मलाई जिन्दगीमा हाम्रो डनभन्दा पनि कोही मान्छे बोल्छ भन्ने कुरा थाहा हो।
要做一个专业的演员吗？
ल गाइस, अब 5 गेम बाँकी छ। यदि हामीले 5 गेम बाँकी भने गाइस तिनवटा अप्सन पेन्सन छ गाइस, तिनवटा अप्सन। ओके, एउटा अप्सन 5000 उनीहरूले खातामा हाल्ने, अर्को अप्सन
别笑。
राति लाइभ नआउने, अर्को अप्सन हामी त्यो डिपी 24 घन्टाको लागि झुन्डाउने है। 5 गेम बाँकी छ गाइस, 5 गेम जित्यो, 5 गेम गाइस एकदम सक्दो ट्राई गरौँ गाइस ल। Thank you guys. रोक न कति हतार गिफ्ट thank दिनु पर्न। Number 1 his name is Ganga Ram Kharel, धन्यवाद छ brother, well played, thank you so much brother है, धन्यवाद छ। You have receive boosting hammer to त्यही ह्यामर त टाउकोमा डाङ्गा हान्नुहोस् त। Thank you Arjun Prasad, धन्यवाद छ ब्रदर, बुस्टिङ परेको छ, ह्यामर परेको छ। Jeevan Gurung thank you so much, Yashoda thank you, Tsunami Jamuna Gurung, new SC, new SC, new SC, Dilip Gautam, mister Ganesh eight friend thank you. अब हुन्छ यहाँ
专业的演员吗？
Okay darling, okay darling.
आइज।
okay darling, कोसँग डिलिङ गरेर आइस डार्लिङ भन्दैछस्?
ए 6 game जितेको, ए 5 game हो
हँ, कुन चाहिँ सुगर ड्याडीलाई बोलाइस् डार्लिङ भन्दै? हँ, कुन चाहिँ सुगर ड्याडीलाई बोलाइस्?
गाइस।
कति कति नम्बर डायल गरेर बोलाइस्? हँ, 999? हँ, कि भिसी लाइन?
उयो 6 गेम भयो रे, 6 गेम हो र।
ट्रिपल नाइनमा डायल गरेर बोलाइस् कि भिसी लाइनमा डायल गरेर बोलाइस् तेरो सुगर ड्याडीलाई? हँ, भिसी नम्बर डायल गरेर बोला कि तैँले डार्लिङ भनिस् यहाँनिर?
के के बोल्छ केटीहरू? 5 भयो गाइस। टुच्च जाऊ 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 जाऊ
त्यहाँको त डार्लिङ आइसक्यो, डार्लिङलाई पेलिदिने हो।
गाइस, जित्नै पर्छ गाइस।
डार्लिङलाई हामीले
गाइस फोकस the game. सुरेशले के उयो हान्यो, ल खतम पारो।
Thank you so much कलमिदा।
सबजना क्यास्टर oil लगाएर उता डार्लिङहरूलाई क्यास्टर ओइल लगाएर पछाडिबाट पेलिदिने हो म।
Thank you so much Arjun Prasaini. Prem is back.
लगाए सबजना सबजना।
Mummy, fuck, what a shit.
जा ओए ओए भिसी मा मलाई कस्तो बोल्न मन लागिरहेछ हौ, कस्तो।
ओइ गडे, आइज आइज गडे, हान्ने तेरैमा हो, तेरो नौकरनी भुक्ने हो। तैँले कति रुपियाँ दिएको थिइस् यो जातिलाई भन त?
कन्ट्रोल प्लिज।
त सुन न, त होइन त्यसकोबाट गिफ्ट पनि सोर्ने, तेरो नौकर पनि बनाउने, आहा मान्छे त क्या पाएको रहेछस् त तैँले गेडे।
जा अब गएर सँगै सुत जा। ओइ दुईजना गएर सँगै सुत।
त सुन, तेरो असिस्टेन्ट पनि राख्ने, ठोक्नेवाला एउटा असिस्टेन्ट पनि राख्ने होइन त होइन।
अब छोरा एउटा छोरा पाइस्, अब एउटा छोरी पा जाठा, बुझिस् नि? साला यस्तो सहारा लिन्छस्, सहारा लिन्छस् साला ढुकुर
अनि त्यसपछि त त्यसलाई जुत्ता पनि मगाउने।
एकजना बोल्न यार,
साला मा साला।
आमामामामामामामा,
चुप।
पाले पाले बोल।
स्कोर छ, स्कोर छ मा साला नबोलै साला। यत्रो गेम साला साला मेरो कान पाक्ने गरी मैले सुनेको छु। जाठा जाठीहरू साला कुकुर कुकुर्नी साला खात्नेहरू है साला पाखे जस्तो कुरा नगर त मलाई साला है। साला
अब बोल, अब बोल।
हात तल।
रेणुका दियो, रेणुका दियो।
ए के भयो? ए पेलु के बोले कि तैँले? पेलु कहाँबाट पेलु?
लिमिटमा, लिमिटमा, लिमिटमा
हँ, कहाँबाट पेलु? ए गनाउने आइमा के चाहियो? दुईटा दुईटा चाहियो डार्लिङ तँलाई? दुईटा डार्लिङ चाहियो?
गाइस। टुच्च टुच्च गाइस, डबल यस आइज आइज।
दुईटा सुगर ड्याडी चाहियो कि दुईटा केला चाहियो तँलाई? दुईटा हातमा केला चाहियो?
ओए
तिमीहरूको त थोबडा हेऱ्यो भने दुईटा केला समातेर बस्छ जाँठीहरू, काहीँ नभएको हगुवा आइमाहरू, गनाउने आइमाहरू। तिमीहरू भनेको लाइफ ड्यामेज भएको
गाइस टुच्च टुच्च भेट्छ गाइस। ल
कहाँ फस्यो होला कि आज भगवान्
आइमाहरू हो क्या? Life damage,
नबोल
जी,
life damage, life damage हो क्या तिमीहरू?
नबोल।
खत्तम तिमीहरू भनेको लाइफ ड्यामेज,
आज गइस तिमीहरूको, आज गइस।
कहाँ फस्यो होला कि?
एक्सपायर डेट भएको आइमाहरू हो कि?
बेलुका लाइभमा पाउनुहोस् त, बेलुका लाइभमा पाउनुहोस्, बल्ल खाइस्। उठ उठ उठ,
एक्सपायर डेट आइमाईहरू हो कि यिनीहरू? एक्सपायर डेट भएको आइमाहरू हो यिनीहरू।
डोको बेचेर बस, डोको बेचेर बस जा गाउँ गएर।
यिनीहरूको मुख पनि एक्सपायर डेट भइसक्यो, यिनीहरूको तलको पनि एक्सपायर डेट भइसक्यो। अब कुन त सडेको डार्लिङ लिएर
कि फुट तलको तलको त नबने हुन्थ्यो। आज लुतीले भेटो महाकाल रातभर सुन्दैन यो। गाइस 5 विन जितिसकेको छु, सिरियसली गाइस। ल भेट्छ गाइस, भेट्छ। They are trying to break the win guys. Guys अनावश्यक बुस्टिङ प्लिज नफाल्नु गाइस। ल यदि फाल्यो भने टुच्च टुच्च प्ले गरौँ, नत्र अनावश्यक बुस्टिङ प्लिज नफाल्नुहोस् साथीहरू। 5 विन खाइसकेको छ, 5 विन बाँकी छ गाइस। अब कि डाङ योसँग 6 हुन्छ गाइस, 6 भयो अरे। अब बोल
यार चुप्प लाएर बसेको मेरो बाल टिनिक टिनिक ठाडो गरिदिन्छन् यार।
बाल कहाँको
अँ, मेरो बाल किन यिनीहरूले तन्काउन खोज्छन्?
कहाँको
मेरो बाल ठाडो भयो भने फेरि त्यही बालमा नै पासो लगाएर तिमीहरूलाई लट्काएर राखिदिन्छु।
हेट हेट।
यिनीहरूलाई लट्काएर सुली चढाएर उचाल्ने पछाड्ने गर्दै ऊ त्यहाँ उसको चन्दनको स्विमिङ पुलमा लगेर फालिदिने आइमाईहरू हो यो दुइटा।
मेरो यो हरियो गार्डनमा लगेर टक्क सुलीमा चढाएर चन्दनको स्विमिङ पुलमा लगेर फालिदिने, नत्र यो।
अय्या, हाम्रै भेटिस, हाम्रै भेटिस। गाइस, 30 सेकेन्डमा बुस्टिङ, 30 सेकेन्डमा बुस्टिङ seriously guys, okay. अहिलेसम्म इतिहासमा 10 पटक हामीले उनीहरूलाई धोए, 10 गेम जितेको छैन गाइस। नरिसो गाइस, प्लिज बुस्टर लाउनुहोस् बादल guys, seriously guys, we have to the battle guys, let's go guys, booster please, booster 30 second guys, booster होस् बादल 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 Badal नबल guys, उताकोले win खान्छ, उताकोले विन खान्छ, उताकोले विन खान्छ।
Guys booster, guys booster, guys booster.
They are trying to track win guys, okay guys, okay. हाम्रो 5 विन जितिसक्यो। Let's go, let's go, जाउँ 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 गाइस। बादल लाउन बादल गाइस, बादल उताकोले विन खप्प खा पनि हेरेर हेरे भन्छ केटा हो। Keep tapping, let's go, let's go. टुच्च थोरै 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 माका 7 हुन्छ अब गाइस, 7 7 कि 6 आइज भेटिस भेटिस। Thank you यो गेम जित्यो okay. Thank you Arjun Prasad, धन्यवाद ब्रदर। गाइस हामीलाई बुस्टिङ एउटा मात्र बुस्टिङ परेको छ, अर्जुन चाहिँ धन्यवाद छ ब्रदर है। Thank you so much, thank you Yashoda Magar, Dilip Gautam, Bhim Saru, Pidi Subba, Ghanendra Subba, new SC, mister Jeevan Gurung, thank you RK Pardeshi, thank you guys. आइज
अब हामीले 4वटा अझ जित्नुपर्छ गाइस, 4वटा अझ जित्नुपर्छ गाइस, 6वटा भयो
4 गेम मात्रै बाँकी छ साथीहरू, अब 4 गेम।
ओए 4 यहाँ 7 भयो भने के कुरो 7 भयो भने
गाइस, 4 म्याच जित्नुपर्छ
अहिले झ्याममा दिन्छु, जाठा आएको छैन
6 भएको छ ल, म यहाँ लेखिरहेको छु, यी 6 गोल भएको छ।
साला, लेखेर राखेको छु।
दुई ऊ यहाँ लेखेको छु, दुई टिमहरूले हानेको छ लास्टमा, त्यसपछि यी 1 2 3 4 5 6।
सुटिरापेले मलाई रिस नउठाइ। एक शब्द बोल्न पाएको।
लगा 6 भयो, ल लगा लगा
दिमाग तारो बनाउँछ यार।
गाइस। साथ तपाईँहरू दिनुहोस्, ठोक्न म एक्लै काफी छु।
हो।
गाइज फर्स्ट ट्रिपल आएको बेला सबैजना एउटा एउटा खेलिदिनु न गाइज, हामीले सब।
अब जम्मा 4 गेम बाँकी छ, जम्मा 4 गेम बाँकी के अनावश्यक बुस्टिङ प्लिज नफाल्नु होला। अब दिमाग लाएर सिरियसली गेम खेल्ने बेला भएको छ।
गाइज उनीहरूले 6 गेम हानिसक्यो।
6 गेम हानिसकेको छ, जम्मा 4 गेम बाँकी छ गाइस। यदि यो गेम जित्दा पनिसमेन्ट छ गाइस, पनिसमेन्ट 3टा पनिसमेन्ट हामीसँग छ। पहिलो पनिसमेन्ट ओके, पहिलो पनिसमेन्ट साथीहरू 5000 रुपियाँ हाल्ने है त, त्यो सजायको रूपमा छ पनिसमेन्ट। दोस्रो चाहिँ राति लाइभ नआउने, किनकि बिजनेस डामाडोल हुन्छ गाइस। तेस्रो पनिसमेन्ट 7 4 1 घन्टा सरी एक दिनको लागि डिपी झुन्डाएर हिँड्ने हाम्रो। सकेसम्म गाइस दिमाग लगाएर खेल्न सकाइ होइन, बुस्टिङ अनावश्यक नभए गाइस गिफ्टलाई फलो गर्नुहोस् प्लिज। बाँकी हामी छौँ केटा हो।
सबजना मिलेर गाइस, म गाइस सबजना मिलेर खेलौँ त। ए पुतलीहरू, ए गनाउने पुतलीहरू, गनाउने पुतलीहरू, ए सुकेको नालाहरू, ए गनाउने नहरहरू, ए गनाउने ए मरेको पिचासहरू,
गाइस ट्रिपल ए उठेर मुत्नेहरू
उठेर मुत्लालाई पनि ताकत छैन। ऊ त्यो सुके नास लागेको आइमाईलाई, कुष्ठरोग लागेको आइमाईलाई,
गाइस टुच्च भेट्छ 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 गाइस, टुच्च गाइस, कमन ट्रिपल छ।
ए कुष्ठरोग लागेको आइमाई के
Guys triple, guys triple, guys tap tap, guys tap tap guys.
Helping brother, thank you so much.
यसले करायो भने त मलाई डर लाग्छ यार, मलाई ठोके जस्तो फिलिङ।
अब म जान्छु।
यता हेर, ए ए ए चुर्ना बना, ए तेरो चाकको चुर्ना निकाल, यता हेर, यता यता, ओइ लुती यता हेर, यता हेर,
अघिसम्म डार्लिङ रे अहिले ब्रदर रे, एकछिनमा यिनीहरू डार्लिङ हुन्छ, एकछिनमा ब्रदर हुन्छ। ए कुष्ठरोग, ए कुष्ठरोग यहाँ, ए यहाँ यहाँ धेरै
तेरा बाप आया। ए कुष्ठरोगी, कुष्ठरोगी नरो, आँसु पुछ, मैदानमा खडा हो। ए कुष्ठरोगी
अहिले त तँलाई मात्र कुष्ठरोग लागेको छ, अब एकैछिनमा तेरो दाइको तल पनि कुष्ठरोग लाग्छ। रुख
तल, ए कुष्ठरोगी,
कुन चाहिँ दाइ कुष्ठरोग दाइ आएछ यार?
गाइज हाम्रो डबल ट्याप गरिदिनु न साथीहरू प्लिज गाइज।
टिभी लगाइमै।
यसको ओठमा, यो ढाबाको ओठमा चाहिँ सुपर ग्लु लगाइदियो, सुपर ग्लु लगाइदियो।
रेणुकाजी सुन्नु मेरो कुरा, यसपालिको वर्ल्ड कप हेर्नको लागि म टिभी किनेन नि, किन थाहा छ?
हजुर अँ
टिभी हेर्न कोही जान पर्यो, डनको छाती हेरेर पुग्छ टिभी जस्तो छ। यसको पछाडिको भाग टिभी जस्तो। अनि म त्यही प्रोजेक्टर झल्काएर त्यही टिभी हेरेर बस्ने म रोनाल्डोको। यो भाग यसको टिभी जस्तो हो किन भन्नुहोस् त?
यसको स्वर त कस्तो लाग्छ मलाई, त्यो मार्बल हाल्दाखेरि यसो यसो गरेर गर्छन् कि गर्दैनन्? यसलाई जन्माउँदाखेरि त अगाडि पछाडिबाट पलिस गरेर जन्मा जस्तो लाग्छ।
अब मैले पनिसमेन्ट गेम खेल्न पऱ्यो भने नि खुर्सानी पिस्न भने सिलोटाको राखेर डनको पछाडि पिस्छु मैले।
होइन, यसलाई त पलिसै गरे जस्तो लाग्छ क्या, जन्माइसकेपछि चाहिँ एकचोटि रोटे जस्तो लाग्छ क्या, यसरी एक्स्ट्रा एक्स्ट्रा
ए कुष्ठरोगी, स्कोरले कुष्ठरोगी, तिनवटा पनिसमेन्ट रेडी छ। के छ? कुष्ठरोगी,
मुखमा प्यारालाइसिस लागिसक्यो, दाईहरूको पनि सबै कुष्ठरोग लागिसक्यो, अब बहिनीहरू त्यस्तै कुष्ठरोग लागिसक्यो।
कुष्ठरोगी
ए ढ्याबा कहाँ पुगिस् त, कहाँ पुगिस्?
मेरोमा डबल ट्याप गरिदिनु न साथीहरू।
नबोल।
गरा गरा अघि त गर्दै थिइस् त डबल ट्याप।
रेणुका,
ओए तेरो डार्लिङ कहाँ गयो?
यसलाई ट्याप, यसलाई डबल ट्याप गरिदिने रे।
म्याच स्टार्ट हुँदाखेरि चाहिँ डार्लिङ रे, म्याच सकिँदाखेरि चाहिँ दाई रे। जामा लाउने आइमाईहरू सुगर ड्याडी बनाउने पनि मान्छेलाई फुद्दु बनाउने पनि तरिका हुन्छ यार। म्याच स्टार्ट हुँदा चाहिँ डार्लिङ रे, म्याच सकिँदाखेरि चाहिँ दाई रे।
तर छैन क्या बुस्टर लगा न।
नबोल, के पड्का छ?
दाइले लगाइदिन्छ नि, दाइले स्ट्रबेरी फ्लेभरको बुस्टर लगाइदिन्छ, टेन्सन नले।
ओए हाब्रे स्यास क्रस दिनुहोस् ल।
दाइले लगाइदिन्छ, स्ट्रबेरी फ्लेभरको बुस्टर लगाइदिन्छ त्यहाँ।
स्कोर आएको छैन, यसले टुमुच गरेर आएको छ डनले लुटीले हग्गैले
त्यहाँ बोल्ने होइन, चुमुक चुमुक गर्ने होइन, नत्र फेरि त्यो चिम्किनिया सुर्क्यानी थैली पनि बन्द गरिदिन्छु, चिकन चिल्लीहरू।
सुर्केन छैन। ल ल
होइन, मुख त कहाँनिर ठ्याक्कै तल पुगेको रहेछ त निसानामा।
ल ल हेर अब
ए डन बनाउनेलाई त ठ्याक्कै यो ढाबाको त कहाँनिर मुख ल्याइछ हो, के गर्न खोज्या?
ढाबा
अब नमस्कार गर्दा त्यहाँनिर ठ्याक्कै मुख पुग्छ तल।
ढाबा ए ढाबा,
ढाबाको चाहिँ के लिन खोजे कि तल नमस्कार गर्न खोजे कि
ओ नो
मलाई मात्र ठोकिरहेछ गाइस, हाम्रोलाई ठोकेको छैन।
ढाबा भोलि साह यार। ल भोलि सार कटी त्यो आफै गयो कि त्यो आफै गयो कि त्यो केही आफै गयो कि त्यो
ऊ आफै गयो, ऊ आफै गयो।
मेरा भोलि मेरो आएको छ, उसले आफै कट गरेको छ। ल
तर म्याच हाम्रो हामी जित्ने हो, ऊ आफै कट गरेर गएको थियो।
गाइस टुच्च टुच्च, जाउँ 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 जाउँ, let's go
भाग्ने होइन गाइस, अनि भाग्न पाइँदैन, पनिसमेन्ट is punishment.
गाइस. उताको झुक्काउँछ गाइस, जाउँ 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 Guys, झुक्काउँछ guys, please guys, let's go टुच्च guys, झुक्काउँछ guys. ल guys fast, snap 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 snap, let's come team guys, let's come team guys, let's come team guys. Guys win break गर्ला गाइस, विन ब्रेक गर्ला गाइस, विन ब्रेक गर्ला गाइस, विन ब्रेक गर्ला यार, विन ब्रेक गर्ला फेरि विन उताकोलाई हानिसक्ला भन्थे नि। ला
के भइरहेको छ यार? के भइरहेको?
हाबरले हानेको रे, कसले भन्छ हो र? त्यसले हाने हाने त कम त कमजुस छ।
No, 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 no.
हाबरले हान्दिनँ गाइस नभनेको कुरो।
Thank you so much Kelvin दाई, कल मी ब्रदर. आयो तेरो बाउ। Thank you so much Amit Lama, Sapusi Shrini.
अनि कहाँ गयो हाब्रे? हाबरले होइन कति कति कन्जुस त्यसले हाने हाने नभने म पत्ताइन म केटा हो, बरु अरूले भन्नुहोस् पत्ताउँछु। हाबरले हान्दिनँ नभनेको त्यो कन्जुस कमजोर कन्जुस थियो, त्यसलाई आफै त मागेर पुगेन, कहाँ त्यसले हान्छ नभनेको कुरो।
Eh, aujourd'hui aussi, c'est un autre jour.
हानेको छैन हौ। त किन गयो के होस्?
कस्तो वार्निङ आएको छ यार, के हो यस्तो यो?
मेरोमा आएको छ त पछाडि तेरो ब्याकग्राउन्ड फोटो राख्दाखेरि, तेरो फोटो गर्दाखेरि यहाँ त हाबरले हान्नु भन्ने हल्ला त नि।
हँ,
यहाँ त हाबरले लास्ट टाइम इस्लाममा मैले पत्ता नि यसले
ए म हाब्रेले होइन क्या ढुक्कुर मासला।
ए तेरी भाँस चुला मैले पत्ताको छैन, यसले यो कन्जुसले हान्छ।
بدل بدل آه يا روح الخير.
त किन भएको केटी, किन भएको तिमी?
वार्निङ आएको थियो त्यही भएर। एउटा आइडी
वार्निङ मेरोमा आएको, तिमी किन
ओए हामीले
अलरेडी त्यत्रो ठुलो आइडी
भएको पहिले?
विन झारिदिएको छ, अब 10 गेम हामीले पनि हान्दैन, बेस्ट अफ 3 खेलौँ अब आइज सक्यो।
गइसक्यो अब।
अँ बेस्ट अब टाइम छैन हामीसँग पनि। तिम्रो अनलाइन
यार जानु पनि पर्छ, सुतेको छैन।
सुन, बेस्ट अफ 3 को पनि च्यालेन्ज हुन्छ ल, बेस्ट अफ 3 को पनि च्यालेन्ज हुन्छ, बेस्ट अफ 3 को पनि च्यालेन्ज हुन्छ।
के हुन्छ च्यालेन्ज?
त्यही हो, राति लाइभ आउन पाउँदैन।
हुन्छ हुन्छ तेरी
सुन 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 सुन, बुस्टर छ अब।
नै त्यो त सजिलो भइहाल्यो नि। कस्तो पार्टी यार, you are very smart girl.
दुई game जित्नु सक्यो हो कि नै रेणुकाजी?
Best of थ्रीमा कहाँ तिमीलाई अनि लाइभ बन्द गर्ने यस्तो भएन नि त।
उता जा उता एक्लै गएर खेल, उता गर, उता गएर एक्लै गएर खेल, कहाँसँग जा।
त्यसो भएको त्यही हिसाबले जाऊ। अनि त्यो त सधैँ सघाउँदैन नि।
अलिकति प्राइभेटमा गिफ्ट आएको त आमामा चाकना चुर्ना परे जस्तो गर्छ यार।
मजा आउँदैन नि। 10 गेम ननस्टप हान्नु र बेस्ट दुईटा गेममा त धोबी हान्नु मजा आउन्न। मान्छे आसी त हेर्ने बकुल्ला आमामामा। अलिकति प्राइभेटमा केही गिफ्टिङ हानेको विन झारेको मेरा बा चुर्ना पर जस्तो गरी हेर त। नन स्टप 10 गेमको पनिसमेन्ट बेस्ट अफ थ्रीमा हुन्न। धेरै बाटो नभन्, कौवा धेरै बाटो पनि आफ्नै गु खान्छ, ख्याल गर। बेस्ट अफ थ्रीको अलिकति
कस्तो बाटो यार डन।
लास्टै बाटो। 10 गेम नन स्टप धोबी हान्नु र त दुईटा गेम जित्नु फरक हुन्छ नि।
हामीले त बुस्टर बिना खेलेको हो, बुझिस् नि।
ए जे खेले खेल मलाई मतलब भएन कि जसले हाने पनि हान।
ए भाइ, त्यो हाम्रो लुकआउट हो, बुस्टर लगाऊ नलगाऊ, लगाऊ नलगाऊ ड्याम केयर के, त्यो हाम्रो लुकआउट होइन क्या।
अलिकति गिफ्ट आएपछि त अझ बेस्ट अफ थ्रीमा सेम पनिसमेन्ट रे।
कस्तो स्मार्ट दिमाग लगाएको यार।
यतिको दिमाग जापानतिर लागेको भए उहीँ बस्न पर्थ्यो। तेरो जापान सरकारले नेपाल फर्काइदिन्थ्यो तँलाई।
डिपी चेन्ज गरौँ उसो भए।
हुन्न, जाऊ त। जब दुई गेम जित्यो गिफ्ट
हुँदैन त्यसमा डिपी भन्ने मजाक कुरा हुन्छ यार।
थुक्क रुन्चीहरू।
अलिकति गिफ्ट आएको त आमामा चुरी फुरी
चाहिने हिसाबले दिनु पर्यो।
एक त खेल मैदानदेखि भागेर यो हापरले गल्ती गरी।
ए वार्निङ आएको थियो यार, त्यत्रो ठुलो आइडी गएको छ, अझै आइडी गयो भने के गर्नु?
वार्निङ मेरोमा आएको छ, अब तेरोमा केही पनि हुन्न। किन राखेको वार्निङमा?
के गर्न भागेको?
मेरोमा आएको छ नि वार्निङ यार।
तिमीलाई थाहा छैन, तिमीलाई अलिकति पढ्ने गर कि लाइभ इन गरेपछि टिकटकको नयाँ रुलहरू हरेक कुराहरू पढ्ने गर क्या, कम्युनिटी गाइडलाइनहरू पढ्ने गर क्या।
केही जा तिम्रो कस्तो डर थियो र त्यो डरको मरेको बाद केही पनि भएन नि।
अब रुन्छ रुन्छ रुन्छ।
हाम्रोमा नि के भएको छैन।
को होस्टरकोबाट पनि वार्निङ आउँछ क्या हामीलाई पनि।
अब आइज गाइज, मान्दैन अरे, बेस्ट अफ थ्री हामी जित्ने, लात हानेर जाने हो।
बेस्ट अफ थ्री केही छ भने पनि छ भने भन्न त नर्मल खेल।
अनि त्यो हार्ट त्यो डिपी सिपी हुँदैन।
अब भनेको पनिसमेन्टहरू मान्दैनन्, च्यालेन्ज गरेको मान्दैनन्, अब जा।
तेरि बाठी
कहाँ त्यस्तो च्यालेन्ज हुन्छ यार बेस्ट अफ थ्रीमा?
10 गेम नन स्टप हान बल्ल त हुन्छ।
What is smart.
Guys best of three guys, ल बेस्ट अफ थ्री। ओए साला, ओए ओए, मलाई सुकेको पुतली रे साला, चुसेको आँप रे के रे, ठुक्क साला बङ्गालीको रखेल त साला जाठी साला, मलाई बढी बोल्छस् त, हँ? मलाई बढी बोल्छस्, तँलाई बोल्न आउँदैन साला। अरूमा जा, मेरो दाईहरूमा नजा है, मैले भनिदिएको छु जाठी। फेरि त्यो कसम त कहाँ बस्छ, तेरो पुतली काट्न आउँछु नि म फेरि, थाहा छ कि छैन? अरूमा जा बुझिस्, मेरो दाईहरूकोमा भ्युवर्सकोमा नजा बुझिस् नि, मैले भनिदिएको छु। Thank you so much दादा, thank you. साला दाईहरूकोमा जान्छस् जा, तैँले पालेर राखेको होला सुगर ड्याडी, बुझिस् नि। Thank you so much आरिसे, thank you so much. हँ, तैँले पालेर राखेको होला के तेरो होइन, तेरो रखेल, तेरो साला, तेरो सुगर ड्याडी, तेरो बङ्गाली तैँले पालेर राखेको थिइस् होला होइन। तर मलाई सपोर्ट गर्ने भनेको मेरो साथी, मेरो दाईहरू मात्र होला। ल तँ जस्तो साला फ्या पारेर देखाएर लाइभमा आएर युनिभर्स हान्ने जस्तो लाग्यो मलाई। हो हो साला, उता भिडियो कलमा गएर साला यसरी थापेर देखाएर साला तैँले लाइभमा आएर साला युनिभर्स लाइन हान्ने जस्तो लाग्यो तैँले। हँ, बङ्गालीलाई देखाएको जस्तो तैँले लाग्यो मलाई।
खै यार हाम्रो डबल ट्यापै छैन।
हँ, तैँले बङ्गालीलाई सो गरेको जस्तो लाग्यो मलाई। हँ साला, तँ आफू जस्तो छस् मलाई पनि त्यस्तै सोध्छस् सोध्छस् साला, ठोक्छु नि फेरि। रिस देखेको छस् तैँले तामाङनीको, तामाङनीहरूको रिस कस्तो हुन्छ भन्ने कुरो फेरि थाहा छ कि छैन तँलाई जाठी, याद राख्ने फेरि।
Tamang versus Thakuri.
ओइ चुप चुप, तेरो एक शब्द तेरो मुखबाट निकाल्ने होइन बुझिस् नि साला। हँ, तेरो दाईहरूले दिएन हे रे हुँ रे साला, तँलाई तेरो बङ्गाली खोइ कहाँ गयो, तेरो बङ्गाली यता लिएर आइज, कहाँ मर्यो तेरो बङ्गाली भन त, कहाँ मर्यो तेरो बङ्गाली जाठी? के देखाइनस् हिजो राति भिडियो कल गरिनस्? हँ, हिजो राति भिडियो कल गरिनस् तैँले? कम त ठोकेको हो कि ए कुरी, जा गएर भिडियो कल गरेर आइज त टोइलेट गएर।
अब रेणुका तपाईँको पालो।
के गराइस् के गराइस्? हाँ ए कुकुरी, ए कुकुरी कुकुरी के गराइस्? ए भाले चाहियो तँलाई? हाँ तेरो भाइ।
भाइ चुप साला बङ्गालीको रखेल त। Thank you so much Aris, thank you so much, thank you Aris, thank you so much.
अनि सुन्न डिओजी, के अरे त्यो बङ्गालीसँग सुत्यो, ए सुन्न मेरो कुरा सुन्न, बङ्गाली ओ के अरे बङ्गाली भन्दैछु, बङ्गाल त्यो पाकिस्तानीसँग सुत्यो, त्यो पाकिस्तानीसँग त्यो ट्रकसँग सुत्यो भने त यसलाई पिचाइदिन्छ होला, थुके जस्तै त हो नि त्यसको सामनेमा यो त।
अँ नै हुन्न दाइ हुन्न। साला सरम छैन।
तैँले हिजो राति भिडियो कल गरिनस् हो तेरो बङ्गालीले? गरिनस्? ओइ ढुकुर, ओइ ढुकुर, जान पाकिस्तानसँग भिडियो कल गरिनस्? गरिनस्?
देखाइनस्?
मेरो बिपी आइरहेको छ बुझिस् नि साला। तैँले अघि के बोलेको तँलाई याद छ? तैँले के म हामी भनेको इज्जतदार हो, हामी भनेको इज्जतमा बस्छु, ल्या बसिस् तँ इज्जतमा जाठी। साला आफूले के बोलेको थाहा छैन, अझ उही साला इज्जतमा बसेको रे।
Booster, booster.
ओए
भनेको के तँलाई थाहा छ?
अहिले रेणुकाको भित्र छिराइदिन्छु अनि त्यहीँ गएर बुस्टर गर्दै बस।
हँ? ओए तँलाई इज्जतको कुरा गरिस् होइन, तँलाई संस्कारको स भन्ने कुरा के थाहा छ? संस्कारको स थाहा छ तँलाई? थाहा छ भन त? हँ? तँलाई संस्कारको स थाहा छ? कस्तो हाई भएको छ मेकुरी
ओइ गेडे, त्यो रेणुकाको उहाँ जान, त्यो रेणुकाको घरभित्र जाँदा त्यसले बुस्टर लगाइदिन्छ।
साला।
तँलाई बुस्टर पनि चाहिँदैन त्यसको घरभित्र छिर्यो भन्दा। जुत्ता पनि फ्रीमा ल्याइदिएको होइन त, तँलाई गिफ्ट दिएको होइन, त्यसको घरमा पनि जा, तँलाई फ्रीमा जान दिन्छ तँलाई, जा।
ओए कुकुर अगाडिबाट आइज, ओए साला, ओए ढुकुर आइज त। Guys boosting, guys boosting, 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 एउटा बुस्टिङ। यस गाइज, बादल छ भने बादल पनि लगाइदिनु गाइज ल, बादल छ भने बादल पनि लगाइदिनु।
गाइस बुस्टर आएको गाइस साथीहरू, ल
जम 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 जम, बडा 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 मा ककडा बडा ठोक कडा ठोक ठोक दे अति। This is too much, this is too much headache, guys. Go fast, fast, snipe, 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 guys. We have to break this win streak. Don't let them, guys. भेट्छ भेट्छ, टुच्छ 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 गाइस। कोही छ, कोही छ? स्नाइप गाइस, गाइस भेटेन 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 यार, छ्या यार, हत्तेरिका तनाव भयो यार। गाइस के छैन, ढुक्क, relax, relax, relax guys. Let's play team work guys. ल टपले फलो गर्नुहोस्, हामीसँग टप आउँछ ब्रदर, हामीसँग टप आउँछ। अर्जुन प्रश्न सबैले फलो गर्नुहोस्। हाम्रो टपमा छ गङ्गारामजी गाइस। हाम्रो गेमको उम्मिद भनेको उहाँ हो guys. I think it's a last game guys, okay? लास्टै भनेको छ guys, too much guys. Score lead गरौँ कि बोल्ने हो, हामी बोल्ने हो मागला स्कोर। चलो
Kelvin brother, thank you so much. Amit, thank you so much, thank you, thank you so much, thank you guys. अब यो लास्ट म्याच है गाइज ल, यसलाई कन्टिन्यू दिनुपर्छ गाइज, हामी हार्नु हुँदैन यसलाई ल गाइज।
लास्ट गेम है गाइस, जित्नु है।
बेस्ट अफ थ्रीको यो लास्ट म्याच हो गाइज ल। आई मेरो टाउकै दुख्यो, आइरहेको छ यार।
कसले म्युट गरेर छ हामीलाई? कसले म्युट हानेछ हो तिमीहरूले हामीलाई?
हँ? म्युट हानिस् भने त दुईजनाको कसम त्यहाँ आएर मैले फेरि घेवा गर्छु नि, डुङ डुङ साला डाँडामा लगेर के गर्छु मैले थाहा छ नि साला।
म्युट हान्ने ओइ चुप चुप।
म्युट गरिस् भने साला गोङ्री कसम डाँडामा लगेर डुङ डुङ झ्वाइँ झ्वाइँ लालागाई फेरि ख्रौनीहरू गर्दै
खै हाम्रो डबल ट्याप क्या, हाम्रो डबल ट्यापै छैन।
बुझिस् नि साला। साला मेरो दाइहरूलाई गाली गर्छस् त, भ्युवर्सलाई गाली गर्छस् त साला नक्चरी आइमाई, साला इज्जत नभएको आइमाई, साला संस्कारको स थाहा छैन उसलाई इज्जतको कुरा गर्ने। इज्जतको ई थाहा छ तँलाई? ई थाहा छ? हँ? Thank you.
खै मेरो डबल ट्याप क्या?
तँलाई इज्जतको ई थाहा छ भन त साला। कहाँ दुबईमा बसेको छ साला, दुनियाँको थाप्दै बसेको छ, बसेको छ ठुक्क। काम गर्न जा, दुबई जस्तो ठाउँमा बसेर त काम गर्न सक्दैन। हँ? त्यो दुबई जस्तो ठाउँमा बसेर साला काम गर्न सक्दैन, पुतली बेचेर कमाउँछस् त।
ए मम्मी कहाँ झुन्ड्यौँ यार म।
कसम भने गाइस के गर्छ थाहा छ? ओ चुपै हो ढुक्कुर, चुप, एक शब्द नबोल साला। तँ पनि ढुक्कुर बेचेर कमाउँछस् तैँले। ओके दाइ, ओके।
Booster please.
हेर्नु न गाई, दादा हेर्नु न, उनीहरूले के बोलेको थियो अघि मलाई। तपाईँहरूलाई गाली गरिरहेको थियो, तेरो दाईहरू होइन, तेरो दाईहरूले के दिएन, तेरो दाईहरूले चुस्ने दियो भन्दै थियो। तँलाई बङ्गालीले दिएको छस् हो?
मलाई त्यही भन्दै थियो अघि।
सुन न, तँलाई बुस्टर चाहिन्छ, रेणुकाको घरमा जा, फ्रीमा बुस्टर पनि लाउनु पर्दैन, जा त ओए। तँलाई त यतिकै जुत्ता पनि गिफ्ट गरिरहेको थियो 20,000को।
ओइ नबोल है ढुक्कुरमा कसम नबोल। Guys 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 guys, booster लगाइदिनु, बुस्टर लगाइदिनु, एउटा बुस्टर, एउटा बुस्टर, एउटा बुस्टर दाइ, booster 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 booster
जाऊ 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 guys, पेला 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 पेला
Booster guys,
booster
पेला पेला, come on, lead the score, no ball, no ball, no ball, lead the score, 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 come on, let's go together, teamwork, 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 teamwork guys, lead the score.
booster, booster साथीहरू, guys, guys, booster guys.
We have to speak here, we have to speak guys. अब हामी बोल्ने, अब हामी बोल्ने guys. Oh my god
लु बोल, आइज आइज त बोल, आइज त बोल, आइज त बोल, बोल त अब बोल त, बोल न, बोल्दैनस् ढुक्कुर साला, बोल्दैनस्, बोल न। यो केटीहरूले आएर टिकटक बिगारिस रे, यस्तो गरिस्, रत्न पार्क जस्तो बनाइस् रे। तैँले बिगारेको सुरुमा, बुझिस् नि? दुनियाँ केटीहरू बटुल्दै यहाँ ल्याउँदै साला आफ्नो टिममा राख्दै छाडा बोल्न लगाउँदै होइन, छाडा बोल्न लगायो आफ्नोमा। त्यो हार ही नबजा, सुन मेरो कुरा, त्यो हार ही नबजा, नबजा। त्यो साला दुनियाँ केटीहरूलाई बटुल्यो, आफ्नो टिममा राख्यो, छाडा बोल्न लगायो, आफूलाई गिफ्ट आएको छ क्यारे होइन, आफू राम्रो बनेको छँदैछ क्यारे होइन, अरूलाई त आओस् कि नआओस् मतलबै छैन, आफू राम्रो बन्न पाए पुग्यो होइन। ल हो भनेको। अच्छा यो केटीहरूले भोलिदेखि साडी लाएर आइज, जाठा चुरा लाएर आइज, टिका लाएर आइज, छैया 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 अल्लाह के नाम में कुछ दे दो भन्दै बस। साला पाकिस्तानीको पोइ साला मोहम्मद हो त, मोहम्मद, मोहम्मद, पाकिस्तानीको कोही मोहम्मद हो त, बुझिस् नि? हो भनेको।
guys, दुईटा booster.
दुईटा दुईटा ओ झिकेर लगा दुईटा।
नबोल गरी।
गाइज एउटा बुस्टर, एउटा बुस्टर गाइज, उताबाट लास्ट सेकेन्डमा भन्छ है guys, guys booster।
Last game, last game, last game, last game, last game, last game, come on, last game, let's go guys, come on guys, भयो भरको पेल चलो, last game, come on, don't let them go, come on, last game, last game. Thank you Elon guys, last game, last game, last game, come on, last game, last game, टुच्च टुच्च, we have time enough guys, come on guys. पेलो अर्को मोबाइलदेखि हेरिसकेले चिटिङ गर्छ गाइस, अर्को mobile, let's go, let's go, जाऊ जाऊ जाऊ, कम अन, जाऊ जाऊ जाऊ, snipe, snipe, last game, last game, last game. सकेन केटा, छ्या
अब के होला त? अब के होला देशमा? अब के होला देशमा? अब के हुन्छ देशमा? अब के होला त?
गाइस, सकेन यार, धोबी खाएको लास्टमा गाइस, सकेन गाइस, के छ यसको? ल गाइस, बेस्ट अफ थ्री हो, हार्यो दुइटा गेम हार्यो गाइस। बिचरा रेणुकाको स्कोर आउनु ऊ मात्र बोल्छ बिचरा यार, कसैले उसलाई पनि सपोर्ट गरेर केटा हो यार। यता मान्छेलाई इन्टरटेन गराएको छ, मेरो पक्षमा बोलेको छ, यसो उसलाई पनि कसैले सपोर्ट गर्नुहोस् प्लिज यार। चिटिङ गर्छ उताकोले, अर्को मोबाइलदेखि हेर्छ, यति हान उतापट्टि, यति हान, यति हान, लुकी लुकी हान्छ। द्वन्द्वकालको माओवादी जस्तो हिम्मत भएको मान्छे छाती फुलाएर अघि हान्न भने तेरी भैँसकी लुती हाट, लुकी लुकी प्राइभेटमा। हिम्मत भएको मान्छेले छाती फुलाएर अघि हान्छ के, लुकी लुकी डर छेरुवाहरू। जा जा, ल गाइस, टाइम भयो मेरो, ल टाइम भयो ल, सबैले फलो गर प्लिज। ल हामीसँग गाइस, मैले गिफ्टहरू तान्छु कि सबैले फलो गर्नुहोस् ल है। ल thank you अर्जुनजीलाई फलो गर्नु सबैले, हाम्रो सपोर्टरहरू मिल्छ भने प्लिज गेस्टमा आइदिनुहोस् ल है। Thank you so much, धन्यवाद छ, thank you. के छ आशिका बहिनी, welcome, thank you Mahadevji. बाँधिरान मायाले के छ? ए, नमस्ते हजुर एलनजी, बोल्दिनँ नि त अनि। के छ आशिका बहिनी, सन्चै हो? भात खायो आशिका, के काममा हो? ल गाइस सबैले भन्नुहोस् के छ हजुर अर्जुनजी, नमस्ते सन्चै ब्रदर।
नमस्ते एकदम यार, तपाईँको म एकदम बिग फ्यान, सहिले आइरहेको हुन्छु, आज चान्स मिल्यो।
नमस्कार। कहाँदेखि हुनुहुन्छ, कताबाट हुनुहुन्छ ब्रदर? म अलिकति कन्फ्युज आएँ।
म यता युएस,
ए अनि नेपालमा चाहिँ गाउँघर?
म काठमाडौँ।
ए काठमाडौँ कता?
मेरो ठ्याक्कै नयाँ बस पार्क छेउ, माछा पोखरी भन्ने थाहा छ नि?
ए बङ्गभवन? ए थाहा छ नि, म ए त्यही बाटो हिँडेर आएको नि।
हो, ठ्याक्कै नेपाल लानेर।
हजुर, अनि अरू के छ हालखबर भन्नुहोस्।
एकदम ठिक छ यार, एकदम ठिक छ। तपाईँको म खुब हेरेर आउँछु त्यो मेरो पाकिस्तानीसँग बसेको पहिला तपाईँ रसहरू एकदम हेरेर आउँछु ड्युटी बाहेक हुँदाखेरि। अब त फेरि बिदा थियो, गेम हेरेर बसिरहेको थिएँ,
रमाइलो। पाकिस्तान चाहिँ अघि पनि हुनुहुन्थ्यो के अरे, बिचरा रातभर लाइभ बसिरहेको हुन्छ, अनि यहाँ दिउँसो बिचरा अनि यो टपमा बसिरहेको हुन्छ, बिचरा बिरामी हुन्छ, अब सुत भनेको
देखिरहेको थिएँ मैले। हेरेर आउँछु मैले।
आशिका बहिनी कता ड्युटीमा हो? लो बहिनी, ए आशिका बहिनीलाई सोधेको।
हजुर।
दिलीप सन्चै हुनुहुन्छ ब्रदर?
अँ, ठिक छ भाइ।
रेखाजी हजुर हजुर भन्नुहोस् सर।
हजुर, गुड मर्निङ।
हजुर हजुर, ठिकै हुनुहुन्छ। कति घन्टा सुतेर आउनुभयो त नि लाइभमा आज?
म त 7 घन्टा सुत्छु, फेरि सुत्ने एकदिनपछि यार,
बेलासम्म 7 घन्टा? ए, अनि पोखरा कहाँ हो हजुर बस्ने?
अनि फेरि सुत्ने। म त यता पोखरा र कास्की जिल्ला र तनहुँ जिल्लाको अन्तिम अन्तिम सिमानामा 33 वडामा।
ए, मेरो पनि पोखरै हो क्या घर।
कुन ठाउँ र भन्नु न?
मेरो पर्स्याङ।
ए पोखरा 5 हो के अरे, कति पर्छ? 5 पर्छ है।
अँ, पर्स्याङ त्यो ट्याक्क कहाँ भन्दा बागलुङ बस पार्कभन्दा पहिल्यै के।
ए त्यही त, म त्यहीबाट हिँडिरहेको हुन्छु। खुसी लाग्यो। अहिले बाहिर हुनुहुन्छ?
अँ, म युएस छु भाइ।
ए ठिक छ। एलोनजी
दिप सर कुन स्टेट हुनुहुन्छ?
हजुर।
हजुर,
नमस्ते, सन्चै हुनुहुन्छ?
कुन स्टेट हुनुहुन्छ?
म मेरील्यान्ड छु सर।
नमस्ते, सन्चै छु हजुर।
मेरील्यान्ड हुनुहुन्छ?
हजुर।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
म चाहिँ यता क्यालिफोर्निया।
कुन ठाउँदेखि हुनुहुन्छ
ए, क्यालिफोर्निया हजुर।
हजुर,
ए, अनि नेपाल कहाँ नि?
एलोनजी? ए
मेरो यता नयाँ बस पार्क माछापोखरी चोकभन्दा माथि नेपाल टाढा थाहा छ?
हजुर।
हो, नेपाल टाढा।
ए,
हजुर कति भयो यता आउनुभएको?
म 11 वर्ष हुन लाग्यो।
ओहो, थुप्रो भइसकेछ।
थुप्रै भयो।
मेरो चाहिँ 3 वर्ष भयो।
हजुर।
आशिका बहिनी किन बोल्दैन आज यार? सर्दी आउनु भएर सर्दी के छ बहिनी हालखबर?
नमस्ते है सबैजनालाई। दाइ, काममा छु, त्यही भएर हो क्या।
सन्चै
नमस्कार।
अहिले ट्याक्कै ब्रेकमा आएँ।
के काममा छौ बहिनी?
हजुर, म एकदमै आरामै छु दाइ। हजुर हजुर।
काममा छौ?
अहिले मैले आफ्टरनुन सिफ्ट गर्दैछु, त्यही भएर अलिक बिजी भएको हो क्या खासमा भन्नुपर्दा।
ए एलोनजी म तपाईँसँग बोलेको अघि सरी डिस्टर्ब बोल्नु पाएन। एलोनजी कहाँदेखि हुनुहुन्छ?
हजुर, म युएसदेखि।
ए अनि नेपालमा चाहिँ गाउँघर?
झापा।
हो, आशिका बहिनी पनि झापा, तपाईँ पनि झापा, सबै झापाले झापाले।
झापाली झापाली।
आयो, thank you अर्जुन दाइ।
ठिक छ। अनि तपाईँको वास्तविक नाम चाहिँ के भन्न मिल्छ भनिदिनुहोस् क्यारे?
हजुर।
तपाईँको वास्तविक नाम चाहिँ के? हामी तपाईँलाई एलोन भन्ने कि अथवा केही नामले बोलाउँ?
सुसन हो।
सुसन। त्यो त केटाको नाम जस्तो भएन र। ए सुसन हो?
हजुर।
प्रोफाइलको तपाईँ नै हो?
हजुर, हो त।
त्यो एआईले बनाए जस्तो के हो त नि, यस्तो म झुकेँ यार।
ए।
आजकल जमाना पनि आएछ हेर्नु, पाकिस्तानसँग के बोलाएको थिएँ, एउटै पुस्ताना सुइता बनाइन्छ नि यार, हो कि नै? अनि माया लामाजी
हजुर हजुर हजुर।
के छ हजुर? कहाँदेखि हामी? पोखरा। पोखरा सुन्थ्यो, पोखरादेखि तपाईँ?
ठिकै छ हजुर, म पोखरादेखि।
कुन ठाउँ पोखरा भन्नुहोस् त? पक्का बुढाको फोन आयो, बुढाको फोन आयो क्या यार, हेत्तेरी बुढा भएको मान्छे नआउनु यार भनेर क्या। मायाजी पोखरा कुन ठाउँ भन्नुहोस् त?
हजुर।
पोखरा कुन ठाउँ?
पोखरा तपाईँको घरको छेउमा।
तपाईँ ए गङ्गारामजी नमस्ते, सन्चै हुनुहुन्छ ब्रदर?
नमस्कार नमस्कार सबैजनालाई नमस्कार, एकदम ठिकठाक।
के छ, कहाँदेखि हुनुहुन्छ ब्रदर? भन्ने मिल्छ भनिदिनुहोस्।
नेपाल गुल्मी, अहिले क्यानाडा।
ओहो गुल्मी, म त तम्कासम्म गएको छु नि, तम्कासम्म
तमघास पहिला राजधानी।
15 वर्ष अगाडि गएको थिएँ क्या, अहिले त धेरै बनाएको। अरू सबै सन्चै आरामै हुनुहुन्छ?
सब ठिकठाक, तपाईँलाई के छ भन्नुहोस्।
के हो नि रोस्टिङ गेममा गाली खाने बस्ने?
एकदम त रमाइलो छ त।
हजुर?
उता तपाईँलाई रमाइलो, यता हामीलाई रमाइलो।
ए यार लास्टै प्याच्चै भन्छ केटीहरूले यार मलाई त यार, आमा भनाएको बहिनी नेवार नि।
एउटा कुरा के दाइ, दाइ यहाँ सुन्नु न, एउटा कुरा भन्छु ल।
यो गिफ्टरलाई चाहिँ प्लिज उयो त्यसरी भनेर नभन्न लाउनु न, यो चाहिँ राम्रो होइन यार दाइ।
भन त्यही त कति भन्ने कि बहिनी, म त त्यस्तो मलाई लिमिटमा बस्छ बहिनीहरू भन्थ्यो हेर न
तपाईँहरू बिचको जति कुरा भए पनि त्यो गिफ्टरलाई एकदम डाउन गरेर त्यसरी भन्नु चाहिँ राम्रो होइन है।
बिचरा। अनि यार
बरु तिम्रो गिफ्टर बोला भन्नु ठिक छ होइन, त्योभन्दा बढी चाहिँ अति त्यो मान्छेलाई डाउन गरेर भन्नु चाहिँ राम्रो होइन दाइ।
ओके, अनि तेरो भिसीवाला खैरे रातभरि भिसी गर्न यस्तो बोल्छ केटीहरू यार, म नबोल भन्छु।
अहिले धेरै छाडा भएका के केटीहरू के भएको हो र?
अनि अहिले अलिकति एकदमै छाडा भएको छ कि यार। अन्त बिचरा पाकिस्तानी के दोष भने त मलाई आएर गिफ्टिङ गर्छ, मैले कहिले म कति भन्छु ए मलाई गिफ्टिङ नगर, तिमी होस्ट हो, अर्काको देशमा काम गरेर बसिरहेको छौ बिचरा यार, दुई चार पैसा कम। अस्ति पनि लाइभमा हजारौँ मान्छेसँग सम्झाएँ मैले, लाइभमा बसिरहेको छौ तिमी, अब पाकिस्तान छोडेर अर्काको देशमा दुबईमा गएर बसिरहेको छौ दुई चार पैसा कमाउनको लागि, फेकाडीदेखि हेर बरु इन्जोय गर।
होइन, त्यो त उसको इच्छा हो, केही फरक परेन।
तर
उसलाई मन लाग्यो तपाईँलाई माया, तपाईँ देखेर माया लाग्छ।
पाकिस्तानलाई लुटिस भन्छ यार मलाई यार, के भन्ने मैले यार।
त्यो त्यसरी भन्नु राम्रो होइन के। पाकिस्तानीको बुढीले के के भने सुन्छु हो, म त झ्याउ लाग्छ सुन्दा नि।
होइन यस्तो पाकिस्तानीको बुढी भन्नु ठिक छ त, मजाकमा दर्शकलाई मन पर्छ ठिक छ भन्नु।
होइन, त्यो हिजो के कसले त्यो के अरे डनले के के भनेको थियो अस्ति, कहिले हो डन र ऊ भएर पाकिस्तानीलाई उसले बुझ्ने भए कति रिस उठ्छ बिचरा उसलाई।
अनि घरि भ्युवरलाई घरि बिचरा उसले भाषा बुझेको कति नराम्रो हुन्छ यार।
अनि बुझ्यो भने त अनि राम्रो लाग्दैन नि त, तपाईँ उसले कति नराम्रो सोध्छ।
यस्तो हुन्छ क्या, भाषा नबुझ्ने भन्दा नि तपाईँको उसले अर्को मान्छेलाई सोध्छ क्या, तपाईँको जस्तो ऊ कहाँ जाने,
अनि
हो नि इसाराले बुझ्छ नि त
जस्तो त्यो पाकिस्तानी कहाँ जाने भ्युवर्स हुन्छ नि, तपाईँको 75% नेपाली हुन्छन् क्या,
बिचरा। नेपालीहरूलाई कति उसले नेपालीलाई कति सम्मान गर्छ उसले यार।
होइन? फेरि कस्तो गरिरहेको हुन्छ त्यहाँ गएर त्यो एयरलाइन्सहरूको नि एड गरिरहेको हुन्छ।
कति ऊबाट
होइन अब
ऊ चाहिँ मलाई एकदम ठिक लागेको।
होइन बुझ्नु यस्तो हो क्या, यो यहाँ सधैँ आउने गिफ्टरले त प्रायः बुझ्नुहुन्छ होइन यस्तो भइरहेछ भन्ने कुरा, तर एकदम फर्स्टचोटि आउनुभएको मान्छेहरूलाई त यहाँ त उल्टै गिफ्टरलाई, अन्त उल्टै यहाँ त गिफ्टरलाई नै नराम्रो भन्दो रहेछ भन्ने हुन्छ नि त होइन, हो कि भन्नु त दाइ?
कोही नयाँ आएको मान्छे हो नि, मान्छे मान्छे भेट्ने हो बिचरा, गिफ्ट लिने होइन नि त, भ्युवर्स लिने होइन। अन्त पाकिस्तानी के दोष यार, आएर गिफ्टिङ गर्छ, मैले नगर भन्छु यार, बरु हेर्नु छ भने हेर, निन्द्रा पुरा गर, रातभरि रुँदै बस्छ, एक्टिङ गर्छ, अनि यसरी दिनमा जागेर लाइभ हेर्दा उसलाई पनि त अप्ठ्यारो हुन्छ नि, टाइममा सुत भन्छु। बिचरा टपमा बसिरहेको हुन्छ, तेरो चिक सरेला
साह्रै छाडा भएन आजकल केटीहरू।
लाइभमा त बोलिस बोलिस, अब तैँले अब पाकिस्तानलाई पनि लुट्नलाई सरला। हिजो मेरामा 20,000 मान्छे आएको थियो, मलाई गिफ्टिङ कमी छ त यार, कमसेकम रमाइलो होला भनेर पो यार। त्यस्तो भन्न हुन्न नि होस्टलाई बिचरा यार, जे भने होस्ट मन दुखाउँछ यार, उसले गर्दा मलाई कति सपोर्ट भएको छ यार। आजकल नयाँ नयाँ कन्टेन्ट भएको छ
होइन, उसले बुझ्दैन होइन, बुझ्दैन, तर कोही अब यस्तो रिसिभी गर्ने मान्छे नै हुन्छ कि तँलाई यस्तो यस्तो भनेको है भनिदियो भने उसलाई कति नराम्रो लाग्छ। ऊ त कति सोझी लाग्छ हो मलाई लाग्न चाहिँ।
बिचरा यार, यत्तिकै भने रोइहाल्छ कि नै।
त्यही त, त्यो के इनोसेन्ट के त्यो हुन्छ नि, उसलाई यस्तो त्यो पास्टको कुराले के एकदम हिट गरेछ जस्तो लाग्छ क्या मलाई चाहिँ।
नेपाललाई कति सम्मान हो नि उसले कहिले पनि भ्युवरसँग बाँच्दैन कि, मलाई त्यो कुरो बहुत राम्रो लाग्छ।
अह छैन, आजसम्म खै मैले त्यत्रो भयो।
उसलाई कति उसँग गेम खेल्दा मलाई 100मा 90% राम्रो कमेन्ट मात्र आउँछ कि, त्यस्तो अरू के नराम्रो कमेन्ट आउँदैन कि, किनभने ऊ आफैमा एउटा ब्रान्ड मान्छे हो।
हो नि। छ्या।
म मोबाइल खोल्ने बित्तिकै सबभन्दा पहिला उसको मोबाइल आउँछ, सानो मान्छे होइन ऊ। उसलाई मान्छेले भिडियो गर्नको लागि मोबाइल तेर्साएर बस्छन्। ऊ एउटा दुबईमा एकदम फेमस हुन्छ कि यो केटी चाहिँ।
उम्,
अनि यार बिचरा नेपाली भाषा बुझ्दैन भन्दैमा के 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 भन्छ केटीहरू यार, अति बोल्छ यार, घरि फर्किङ बिच रे। अघि त थाइल्यान्ड के अरे पाकिस्तानीको माल रे, थ्याक अति गर्छ केटीहरू यार।
दिने क्या।
आजकल झन् झन् छाडा भएको छ यार।
त्यो म हेर्नै सक्दिनँ कुनै कुनै बेला त म त निस्किन्छु कसम हो।
मैले लिमिट होइन
म नि
होइन
हो के।
एकचोटि भागेको क्या, अब यो भुराहरू पनि थियो नि त, बसेर हेरेर हुन्छ,
अनि
हो नि, जे पनि अब
को त कब हेरेर बसिरहेको थिएँ होइन।
सबैजनाको अगाडि हेर्या हुन्छ कहिलेकाहीँ होइन, निस्किनु पर्छ क्या कसम भनेको।
आफूले मन परेको मान्छेलाई अब कसैले धोबी हान्दाखेरि पक्कै त नराम्रो लाग्छ कि नै।
हो नि।
कहिले यसो बेच गरौँ ठिक छ, अब तर अति गर्छन् कि आजकल त यार।
त्यो लिमिटमा हुन्छ क्या, त्यो भन्ने हो, रोस्टिङ गेम हो त्यो, हामीले बुझ्छौँ, तर लिमिटमा हुन्छ क्या त्यो कुरा पनि।
बरु भिखारी भन्नु सहिन्छ, भैँसी बनाएर सहिन्छ यार, दिमाग खराब यार, पाकिस्तानीको माल रे बिचरा उसलाई कति नराम्रो लाग्छ होला यार।
अँ
त्यही भएर
यसरी कमाएको अरे, यसरी गिफ्टहरू उस गरेको अरे, के के हो के के, अहिले त के बोल्न थालेको छ्या।
जे बोल्दै नि हुन्छ भन्ने भयो क्या, जे बोल्दै नि मान्छेले उयो गर्छ भन्ने भएर त्यस्तो हुँदैन।
अँ।
अस्ति मेरो
जस्तो कतिपय कुरो चाहिँ मैले रुबिनजीले पनि के हेरेर हुन्छ नि त भने नि, जस्तो यस्तो चाहिँ बोल्ने भयो भने तिमीहरूसँग म खेल्दिनँ भने त, किनभने तपाईँ भनेर खेल्ने होस्टहरू हुन्छ नि त, त्यो पनि तपाईँ एउटा तपाईँ आफैमा ब्रान्ड हो क्या, बुझ्नु भएन?
उम्, हो, तपाईँलाई हामीले कहिले पनि नराम्रो।
तपाईँले अर्कालाई जति भन्नुहुन्छ नि, जस्तो तपाईँ त्यो सर्कलको मान्छेसँग जोडिनु भएन भने होइन, त्यो मान्छेहरूले पनि तपाईँलाई
उम्, हो नि।
होइन होइन सुरु सुरुमा लिमिट आउँथ्यो, मैले प्राइभेटमा पनि भन्छु, अस्ति यिनीहरूले धोती भन्ने शब्द युज गर्थे, त्यस्तो नगर यार बिचरा, अरूको सम्पर्क शब्द बोल्नु हुन्न भने।
छोडिदियो, त्यो मान्छे आफै लाइनमा आउँछन् क्या।
अनि अर्को चाहिँ यिनीहरूले के शब्द युज गर्थे, कस्तो थियो कि अलिकति सुन्नै नसक्ने, त्यस्तो युज नगर भने म घरि सम्झिरहेको हुन्छु। हाम्रो अस्ति हाम्रो श्रीमतीले फोन गरेर सम्झाएको,
अनि मैले हेरेँ आउँछु त्यहाँ त अहिले हप्ता तपाईँहरूको झगडा परेर होइन, तपाईँ आफू हिँड्नुभयो सहन
नेवार्नी नेवार्नी
हजुर।
नसकेर होइन, त्यो हरेक हुन्छ नि त्यस्तो कुराहरू।
हाब्रेलाई अस्ति हाम्रो श्रीमतीले पनि सम्झाएको, बहिनी यस्तो नबोल यार, नबोल यस्तो भनेर सम्झाएको। यसको राशि बौलाउँछ यार, दिमाग खराब यार।
त्यो हाब्रे त झन् कुरा नगर्नु छ्या।
ए यार दुनियाँ पाकिस्तानीको के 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 भन्छ यार, के चिक्स रे मलाई, ल लुटिस रे।
अहिले एकदम धेरै त्यो नराम्रो वर्डहरू निस्क्यो के यो हाब्रेकोबाट अनि यो डनको बाट।
होइन म पनि रोस्ट त होइन, रोस्ट त
तपाईँकोमा भ्युर्स हुन्छ हो कि होइन? ल भन्नु त, तपाईँले नराम्रो कहिले पनि बोल्नुहुन्न, त्यही भएर मलाई मनपर्छ। मैले गिफ्ट गर्न सकौँ या नसकौँ।
होइन, रोस्टिङ म त रोस्टिङ हाने पनि म ठ्याक्कै लिमिटमा गर्छु कि, किनभने उनीहरू जस्तो म अलिकति छाडा बोल्दैन यार, मलाई अप्ठ्यारो लाग्छ
हो, त्यही नै हो हामीलाई मनपर्ने तपाईँको।
त्यस्तो शब्दहरू मलाई अलिक बोल्न आउँदैन कि, त्यही भएर आज जस्तोलाई त्यस्तै भने जस्तै रेणुका पऱ्यो आज। रेणुकाले हुन त रेणुका पनि कम छैन है, म आफ्नो साथी भनेर म राम्रो मान्दिनँ रेणुका फेरि, तर जस्तालाई तस्तै मिलेछ फेरि, हो कि नै?
अँ,
तर म चाहिँ उनीहरू जस्तो दाँजोमा त्यस्तै खासै त्यस्तो त बोल्दिनँ कि, मलाई अति अचम्म लाग्छ यार।
त्यो हुन्छ क्या रोबिनजी, तपाईँ बोल्नु नबोल्नु फरक भएन, तपाईँले गेम खेलेको ठाउँमा भएपछि तपाईँ मुछिनुहुन्छ नि त, फेरि त्यो हुन्छ नि त, फेरि
हो, त्यही
हो त्यो कुरा
तपाईँ बोर्डमा हुनुहुन्छ नि त, तपाईँ बोर्डमा भएपछि तपाईँ नबोल्नु, तपाईँ टाउकै हल्लाउनु न, तपाईँ त पर्नुभयो नि त।
हो।
म त्यही भएर म रियाक्सन अर्जुन म त्यही भएर रियाक्सनमा दिन्छु कि, ट्र्याक रियाक्सन दिन्छु, हाँसेर उडाइदिन्छु, चुप लाएर बस्छु, जति बोल बोल भन्छु, म चाहिँ बोल्दिनँ त्यस्तो शब्दहरू, मलाई अचम्म लाग्छ।
अँ,
मैले भनेको त्यही बाटोमा अगुवाई भन्छु, कहिले काहीँ उठेर मुत्ने प्रजाति भन्छु, जिस्काउँछु होइन, बकुल्ला भन्छु।
होइन, त्यो लिमिट हो होइन, अलिकति रोस्टिङ गरेरै अब इन्जोय भनेको सबैजना यो किन आइरहेको हो त नि, यत्रो 3000 4000 10,000 12,000 मान्छे किन आउँछ त नि? त्यही रमाइलो आफ्नो माइन्ड फ्रेस गर्नै आउने हो होइन। तर त्यो लिमिट क्रस चाहिँ धेरै भएको छ अहिले चाहिँ।
अनि कतिपय अवस्थामा अलिकति फ्यामिली सो पनि फ्यामिली हेरिरहेको हुन्छ कि भन्न,
कानमा हेडफोन लाउनु पर्छ कहिले त, आफू एक्लै छु भने त साँच्ची बच्चा हुन्छ क्या साथमा, कानमा हेडफोन लगाएर हेर्नुपर्छ तपाईँको लाइभ कहिले काहीँ।
सही कुरो गर्नु हाम्रो फ्यामिली कहाँ जाँदैछ भन्ने कुरा जस्तो कि पाकिस्तानसँग गेम खेल्दाखेरि त्यस्तो केही पनि हुन्न कि नै,
छैन, केही पनि आउँदैन।
म हेर्नु नि गेम हेरेर बसिरहेको थिएँ म, अनि तपाईँको अप्ठ्यारो भएर अफ गरेर अनि
कस्तो राम्रो हुन्छ नि त।
अनि
बच्चाहरूलाई उता सुत्न पठाइदिएर गरेको म यहाँ गेम नै खेलेको।
म उनीहरूलाई प्राइभेटमा भन्छु यार, अलिकति लिमिटमा गर है भन्छु मैले, किन बोल्दैन।
भन्नु के, त्यो त भन्नै पर्छ, लिमिट हुनु, लिमिट चाहिँ गर हो। त्यो रोस्टिङ गर्ने हो, रमाइलो गरेर गेम खेल्ने हो खेल, तर शब्दहरू चाहिँ नराम्रो युज नगर, त्यही हो।
ए घरि खुट्टा फ्याँ गरेर तल पङ्खा लारे,
ए भगवान्।
यताबाट यताबाट नि जान्छ है, त्यो यताबाट नि जान्छ त्यो रोस्टिङ चाहिँ।
मैले त्यस्तो कहिले भनेको छु?
अँ, जान्छ यताबाट कोही कोही बेला नाटक होइन।
तर एउटा कुरा के भन्छु भने,
होइन।
मैले त्यस्तो कहिले भन्दिनँ नि।
एउटा कुरा हरेक कुरामा वान साइड मात्र आउँदैन होइन, सबै साइडबाट नै सोच्नुपर्ने हुन्छ यो कुराहरू बोल्ने कुराहरूमा चाहिँ।
अँ, अँ,
एउटा साइडलाई मात्र गलत, यो साइडले मात्र नराम्रो भनौँ भन्ने कुरा आउँदैन।
उहाँहरूलाई म दोष दिएर हुन्न।
पहिला सुरुमा भनेको सोच्ने भनेको आफू चाहिँ के बोलिरहेछ, आफूमा भर पर्ने कुरा हो।
होइन मेरो टिमबाट पनि त्यस्तै हो।
आफू नबोलेपछि अरू पनि बोल्दैनन्, सिधा कुरा।
होइन रेणुकाजी पनि त्यस्तै हो।
मैले त्यही भएर त मैले अहिले भने त रोबिनजी नबोल्नुहोस्, तपाईँ टाउकै हल्लाए पनि तपाईँ होस्ट बनेर बसेको ठाउँमा तपाईँले गाली खानुहुन्छ क्या।
तपाईँ
त्यो
आज फेरि रेणुकाले सुरु गरे हो।
रोबिनजी नबोले पनि बोल्छन् हो केटीहरू, रोबिनजी त
त्यही भएर बोलेन भने फेरि त थाप्न मात्र आएकोस्, त गिफ्टिङ मात्र पाउन आएकोस्, बोल्दिनस् भन्छन् फेरि।
अरूलाई होइन, अरूलाई सबै गल्ती लाउनु भन्दा अगाडि पहिला आफू पनि करेक्ट हुनु पर्यो नि त भन्नु खोजेको होइन यस्तो कुराहरूमा।
फेरि बोलेन भने त थाप्न मात्र गिफ्टिङ मात्र पाउन आएकोस्, त बोल्दिनस् भने थर्काउँछ तपाईँले फेरि। अब
ल रोबिनजी, गफ गर्दै गर्दा जोडिँदै गर्दा तपाईँ सुत्नु, मेरो नि अब
त्योभन्दा हाब्रेलाई होइन
हुन्छ
11 बजी 1
अपोजिट साइडमा
अर्जुन, म पनि अब यस्तो,
बजिसक्यो, सुत्छु म पनि सुतौँ ल।
राख्दै नराख्नु क्या, हाब्रेलाई चाहिँ तपाईँपट्टि
म पनि बच्चा हेर्छु
ल
साइडमै राख्नु, त्यो राम्रो हुन्छ।
राखेको छु मैले जहिले पनि हाबरलाई मात्रै राख्छु।
बेलुका भेटौँ ल बेलुका।
अस्ति अलिकति गेम कडा भयो होइन, अनि हाबरमा कुरो मिलेन के, जा अपोनेन्टमा खेल भन्यौँ, उतापट्टि भनेको त मा हाब्रे उतापट्टि गई, सुन्न मेरो कुरा, सुन्न मेरो कुरा, सुन्न मेरो कुरा, हाब्रे उतापट्टि गई, अपोनेन्टमा गई, लौ त भने जोसेमा पनि म त उसको दाँजोमा उसले जस्तो बोल्छ गर्दिनँ, के भन्छ भनेको त गाइस बुस्टिङ लगाइदिनु भनेको आइज तल यहाँ त म त तेरो माथि बसेर कच्चा कच्चा दिन्छु ल्या,
त्यो दिन पनि ठोकेको थिएँ, हेरेको थिएँ मैले, हेरेको थिएँ मैले, मैले हेरेको थिएँ, हेरेको थिएँ, भित्तामा गएर
त यहाँ आइज त म तँलाई यसरी दिन्छु भनेर यसो गर्छ।
हेरेको थिएँ क्या मैले।
छ्या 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 छ्या।
अनि फेरि त त्यही भएर मैले भन्छु हाब्रे बरु मेरै टाउको आएर मुद्दे प्लिज यार, उता नजा भन्छु म त्यहाँदेखि।
हो भने हाब्रेलाई अपोजिट साइडमा राख्नै हुँदैन क्या।
रोस्टिङ गेममा सकेसम्म उसलाई म उता हाल्दिनँ, अनेक बोल्छ यार, कानदेखि पिप निस्किन्छ।
त्यही त लिमिट भएन भने त नि।
तर आज चाहिँ राम्रै भइरहेको थियो, रेणुकाले बोल्थ्यो नि त, रेणुकाले बोलेपछि रिसा हो क्या डन।
आज त्योभन्दा खतरा फेरि रेणुका आयो,
अँ,
रेणुकाको त कुरै गर्न छोडौँ, ऊ त फेरि ऊ त कडा हो झन्।
अनि त डक्टर होस्, कहाँको डक्टर होस्, बुझ को को छ जा भनिदिन्छ, अनि रिस उठ्दैन त अनि त्यही भएर स्टार्ट भएको।
हाइड्रोलिसिस भएको मान्छेको उतापट्टि चाहरला
होइन, अब यो गेमको कुरा गेममै सक्यो कि।
मैले
यहाँ सुन दाइ, गेमको कुरा गेममै सक्यो होइन, तर हाम्रो चाहिँ दुईपट्टि नै, चाहे यताको टिम होस् चाहे उताको टिम होस् होइन, गिफ्टर र भ्युवर्सलाई चाहिँ यसरी भन्ने काम चाहिँ नगर्नु ल, म चाहिँ त्यही भन्छु दाइ। किनभने सबैजना जहिले यहाँ कतिजना नयाँ आइराख्नु भएको छ होइन, कोही कोहीले भर्खर हेर्नु हुँदैछ नि, एक्कासी त्यो सुन्दाखेरि मान्छेलाई अलिकति नराम्रो लाग्छ सुन्दाखेरि होइन।
मैले पनि मेरै मान्छेलाई पनि मेरै गिफ्टरले कतिपय उतापट्टि गएर प्ले गर्नुभएको हुन्छ, मैले उहाँको नाम झुक्केर पनि लिन्न।
त्यही भएर
मैले यसो
हो नि।
त्यही त, गेम तपाईँहरू कुन तरिकाले
चेक गर्नुपर्छ, आफ्नो फ्रेन्ड हुनुहुन्छ तर म नाम लिन्न के त्यो गिफ्टलाई छुने छैन। उहाँले गर्दा हाम्रो घरमा चलेको छ बिचरा, उहाँको मन दुखेर के भन्नु
गेम त्यही त गेम यहाँ सुन्नु न दाइ, म एउटा कुरा भनिहाल्छु। गेम तपाईँहरू कुन तरिकाले खेल्नुहुन्छ त्यो तपाईँहरूको तरिकाको कुरा हो होइन, तर यस्तो कुराहरूमा चाहिँ दुईपट्टि नै गिफ्टरहरूलाई यसरी दोष लाउने, नराम्रो भन्ने, जथाभावी भन्ने चाहिँ राम्रो होइन दाइ गेममा।
त्यो राम्रो होइन बिचरा, गिफ्टले गर्दाखेरि हाम्रो घरमा चुलो बलिरहेको छ, त्यस्तो गर्नुहुन्न।
अरू सबै कुरा बोल्नुहोस्, तपाईँहरूकै विचार हो, कसरी चल्छ तपाईँहरूकै तरिकाले खेल्नुहोस्, त्यही हो क्या दाइ।
त्यो कुरा चाहिँ तपाईँहरू दुईजनाले सबै मिलेर स्टपै गर्नुपर्छ।
अनि
हामी पनि यस्तो गर्दैनौँ, लिमिटले खेल्छौँ, तिमीहरू पनि यस्तो गर भन्नु।
एकतर्फलाई मात्र भन्न मिल्दैन, यहाँकोलाई पनि, यहाँको हाम्रोलाई पनि भन्नुपर्छ, उता पनि दुईपट्टि नै क्या, दुईपट्टि नै गिफ्टरहरूलाई चाहिँ यसरी टार्गेट गरेर भन्नु चाहिँ राम्रो होइन है। यता हाम्रो दाइले पनि भनिराख्नु भएको हुन्छ कोही बेला।
गिफ्टरलाई अनि तेस्रो पक्ष लगेन मैले, तेस्रो पक्ष लगेन मैले, त्यही त भनेको बहिनी, तेस्रो पक्ष
प्राइभेटमा कुरा गर्नु न।
गेम भनेको त तपाईँहरू खेलिराख्नु भएको छ नि त दाइ होइन, अर्को थर्ड पर्सनले त होइन नि त।
लाग्यो जस्तो कि
थर्ड पर्सन भने त हामी गिफ्टर हान्ने मात्र काम हो होइन, खेल्नु त तपाईँहरू भइरहेको छ, तपाईँहरूलाई भन्ने हो क्या दाइ, जुन चाहिँ तपाईँहरू खेलिराख्नु भएको छ।
होइन।
उम्,
मैले भन्न खोजेको कि जस्तो कि अब पाकिस्तानी के दोष छ र बिचरा, उसलाई किन भन्नु पर्यो भन्न न।
अँ, त्यही त भने।
अनि तेस्रो पक्षलाई
त्यो नि उसले आएर हानेर हो नि त, त्यो गिफ्टरै भएर हानेर उसलाई भनेको हो नि त।
आजकल पाकिस्तानी मेरो लाइनमा
आशिका सिसले भन्नुको कुरा र त्यो सेमै भयो क्या।
त्यही त गिफ्टरलाई होस्टरलाई त टार्गेट नै गर्ने होइन के अरे। अब हुन त कतिपय सामान पनि
होस्टहरू तपाईँहरू नै बिच बरु झगडै गर्नु जेसुकै गर्नु, तर गिफ्टरलाई बिचमा चाहिँ नल्याउनु भन्नुभयो।
डेली देखिरहेको हुन्छु यस्तै हुन्छ यहाँनिर भन्ने कुरा थाहा हुन्छ होइन, तर नयाँ आउने मान्छेहरूलाई चाहिँ यसरी भनिहाल्दा चाहिँ अलिकति नराम्रो लागिहाल्छ,
उम्, अँ,
मन दुख्छ बिचरा,
भोलिदेखि नआउनु होला होइन। मेन चाहिने भनेको यो गेममा भनेको गिफ्टरै हो, सबैभन्दा गिफ्टर र भ्युवर्स त चाहिन्छ चाहिन्छ दाइ।
उम्। सपोर्ट गर्नेले नि नगर्न नि सक्छ क्या त्यो हुँदा।
चाहिन्छ नि।
यहाँ सुन्नुभयो दाइ, गिफ्टर र भ्युवर्स भनेको चाहिँ तपाईँको लाइभमा भनेको एकदम चाहिने कुरा हो दाइ।
Most important.
त्यो चाहिँ मेन कुरा तपाईँले प्रायोरिटी त्यो मान्छेलाई चाहिँ दिनै पर्ने हुन्छ दाइ, बुझ्नुभयो नि दाइ?
हिजो मेरोमा 20,000 मान्छे आयो नि बहिनी,
म त
देखेको थियौ?
है कुन टाइममा, रातिको टाइममा हो?
स्क्रिनसट गरेर राख्छु हो। भ्युर्स धेरै भएको बेला त
अँ हिजो त आमामा 18 मिलियन कति मिलियन डबल टप पुगेको बहिनी यार, 16-18 जस्तै मिलियन।
धेरै टाइम बस्नुभयो थियो नि त फेरि।
हिजो त रमाइलो भयो नि त, हिजो त रमाइलो भयो नि आमामा हाम्रै म खेलेको त तेरिका हो, डबल ट्यापले
अँ।
अचेल म त राति आउनै पाउँदिनँ भने मेरो मिलेकै छैन।
20-25 पुग्ने।
अचेल चाहिँ राति आउने, आज चाहिँ डबल सिफ्ट छ मेरो, आफ्टरनुन र नाइट।
आजकल सिफ्ट चेन्ज गरे हौ।
आज चाहिँ आउँछु होला भरे राति पनि हेर्नको लागि। अँ आज चाहिँ डबल छ मेरो भोलि र पर्सि चाहिँ अफ लिएको छु। त्यही हो दाइ, मेरो अहिले आफ्टरनुन गरिरहेको छु कि एकदम नाइट धेरै भएर होइन, अनि अलिकति बेला बेला हेल्थ पनि सम्झिनु पर्ने हुन्छ, जहिले नाइट गरेर पनि त हुँदैन भनेर अनि कामहरू मिलाइरहेको छु अहिले दाइ।
हेल्थको त के कुरा बहिनी, हेर म आजकल 12 बजे 1 बजे सुत्ने मान्छे पाकिस्तानीको चक्करमा 4 बज्छ।
अँ हो नि, राति आमा म
हेर बहिनी टाउको अहिले पनि मेरो भारी हो, निन्द्रै पुग्दैन बहिनी यार।
त्यति मात्र हो र फेरि यहाँ सुन्नु न, यो नाइट काम गर्दाखेरि, नाइट सिफ्ट गर्दाखेरि मान्छेहरूलाई कस्तो लाइक एकदम मोटाइदो रहेछ हौ दाइ। खानु र सुत्नु मात्र हुन्छ कि, अनि झट्टै मोटाइने अनि अनुहारहरू सुन्निने जस्तो टाइपको हुँदो रहेछ।
त्यही त।
नाइटमा सुतेन भने त त्यस्तै गाह्रो हुन्छ नि।
अनि हेर बहिनी
अनि कसरी म्यानेज गर्नुभयो हो? दिउँसो नि लाइभ बस्नुहुन्छ, राति पनि बस्नुहुन्छ।
होइन नेपालीजी, अब एकैछिन म बच्चा हेर्छु,
मेरो टाइमिङ सबै दाइको पनि गाह्रो छ।
बच्चा हेरेर अब एकछिन बच्चा हेरेर एकछिन बच्चा हेरेपछि अब एकछिनपछि म पनि अब लगभग नेपालको 4-5 बजीतिर यसो 1-2 घन्टालाई सुत्छु, त्यसपछि अलिकति माइन्ड फ्रेस हुन्छ अनि बल्ल फेरि लाइभ बस्छु क्या राति।
उम्,
नत्र दिउँसोमा अलिकति 1-2 घन्टा सुतेर निन्द्रा पुग्दैन मेरो, टाउको भारी हुन्छ हेर आशिका बहिनी यार।
बच्चालाई नै म्याक्सिमम टाइम दिनुपर्छ है बच्चालाई नै।
अब के गर्ने हेर, अब नबसौँ भने हजारौँ मान्छेको होइन अब डिमान्ड छ पछिल्लो समयमा।
उम्,
अब रुबी अली भन्ने बित्तिकै ऊ आएर गिफ्टिङ गरेर टपमा बसिदिए मात्र पनि मेरो मान्छेहरू हेर्न आउँछन् कि, किनभने उसको अहिले पछिल्लो उसको नामै ब्रान्ड भएको छ, ऊ टपमा अलिकति बस्दिन पर्छ।
उम्, हो एकदम।
ए पाकिस्तानी भाउजू, पाकिस्तानी भाउजू भन्दै पुरा मेन्सन गर्छन्।
तर मलाई कस्तो राम्ररी लाग्छ भाइ।
अब उसको बोलीचालीहरू जुन नेपाललाई गर्ने सम्मानहरू एकदमै राम्रो लाग्छ मलाई।
उम्,
उसको एक्टिङ मेन भनेको त एक्टिङ हो बहिनी हेर है। अनि उसको त एटिट्युड 0% जस्तो लाग्छ क्या मलाई, एटिट्युड चाहिँ एकदमै। र ऊ आफूमा सेलिब्रेटी हो, 70 लाख फलोवर्स, 15 लाख फलोवर्स आइडीको छन्, तर पनि एकदमै ऊ चाहिँ सबको सामुन्ने झुकेर कहिल्यै पनि कुनै भ्युवरसँग बाँच्दैन, ऊ चाहिँ कुनै गिफ्टलाई टार्गेट पनि गर्दैन उसले।
उम्,
उसको बोली सोली मलाई सबै लाग्छ कि, त्यही भएर म चाहिँ उसँग लाइभ बस्छु। दर्शकहरूले डिमान्ड पनि गर्नुहुन्छ, रमाइलो लाग्छ त्यही भएर। अनि आजकल निन्द्रा अलिकति कम पुग्छ बहिनी, हेर सुत्ने बेला 4 बज्छ, उठ्ने बेला 10 बज्छ, निन्द्रा पुग्दैन, टाउको भारी हुन्छ यार बहिनी यार।
अब जानु हो बच्चासँग खेल्नु एकछिन अनि सुत्नु अनि बेलुका आउनु।
हो नि हो नि।
तिमी नि खेला जाऊ।
मैले त बाबु स्कुलमा छ, स्कुलमा खेल्ने हो त।
नेवार नेवार काठमाडौँ आउनु बेलाको त्यस्तै भयो यार।
आउनु न, कसले ठेकेर तपाईँलाई?
नमस्ते है सबैलाई नमस्ते है।
तिमी भेट्दिन मलाई। हजुर नमस्ते बाबुले।
नमस्ते।
नमस्ते नमस्ते।
होइन, म पनि धेरै दिन भयो यो फर्स्ट टाइम म आज रुबिनजीको लाइफमा जोडेको, आज फर्स्ट टाइम हो। मैले यो अहिले हाम्रो पाकिस्तान र नेपाल हाम्रो रुबिनजीको मैले रुबिनजीको चाहिँ भिडियो चाहिँ पहिले पनि हेरिरहेको थिएँ होइन। अब मसँग 5-7 वटा आइडी छ, अरू आइडीबाट चाहिँ अहिले चाहिँ जुन रुबिनजीको पाकिस्तानी र अनि हाम्रो रुबिनजीको भिडियोहरू छ नि, एकदम सबै भ्युवर्सले, पाकिस्तानी भ्युवर्सले पनि अनि नेपालले पनि एकदम चाहिरहेको हो कि होइन। उहाँ जस्तो दिलदार जस्तो अब उहाँसँग के कुरा हुन्छ मलाई त मेरो आफूले अट्कल गरेको है, मसँग अहिले 6वटा 7वटा आइडी भएको हिसाबले मैले आफूले अट्कल गरेको हिसाबले उहाँ पनि एकदम राइट, उहाँ पनि एकदम राइट, भ्युवर्सहरूलाई ह्याप्पी, एकदम ह्याप्पी बनाउने होइन। आज मैले त हेर्न पाएन, मेरो भाइहरूले मलाई मेन्सन गरेर उ गरेको थियो, 20,000 19,000 भ्युवर्स भएको भिडियोहरू पोस्ट गरिराख कि एकदम तपाईँलाई एकदम एकदम बिग रेस्पेक्ट छ होइन।
हेरिरहेको थिएँ, हेरिरहेको थिएँ। हजुर
त्यो नै एउटा। अनि अहिले पनि मैले अर्को आइडीबाट हेरिरहेको थिएँ होइन।
हजुर हजुर।
अब भन्ने मैले भनौँ आफूले आफूलाई अब सबै परिचय दियो भने गाह्रो पनि होला होइन। मैले हेरिरहेको
होइन केही छैन, कति कुरा प्राइभेसी हुन्छ, it's okay.
हुन्छु, तर सबै कुरा अहिले जुन अब मैले नचिनेको कसैलाई छैन, रामे अनि त्यसपछि पुष्कर होइन, ब्रान्डेड, अनि त्यसपछि A to Z जहाँसम्म लाग्छ
नेपालको होस्ट हो।
माइला दाई, अनि त्यसपछि बागलुङ्गे ठिटो, अनि त्यसपछि लुम्बिनी होइन, सबै मैले जहाँसम्म लाग्छ मैले नचिनेको कोही पनि छैन होला टिकटकको अहिलेको अवस्थामा हेर्ने हो भने। तर अहिले जुन अवस्था चलिरहेछ सबैलाई जे होस् हामी गिफ्टरहरूलाई चाहिँ म अहिलेसम्म लाइफमा बसेको छैन होइन, तर रुबिनजीको भिडियो बार बार हेर्दा एकदम होइन सबैलाई इन्टरटेनमेन्ट दिने होइन, सबैलाई एकदम रमाइलो। म सधैँ 10 बजे 12 बजे सुत्ने मान्छे नेपालमा जहाँसम्म लाग्छ 3 बजेको हुन्छ, त्यहाँ 3 बज्दाखेरि मेरो बिहान 8 9 10 11 12 बजेको हुन्छ। तर रुबिनजी लाइभमा हुनुहुन्छ, तपाईँलाई चाहिँ एकदम है। आज जहाँसम्म लाग्छ आजको गेम मैले पनि अर्को दोस्रो आइडीबाट हेरिरहेको थिएँ होइन। आज अर्जेन्टिना र उसको गेम हुँदै गर्दा पनि तपाईँ चाँडै ल ल जहाँसम्म लाग्छ 3 नेपालको 4:30 5 बजीसम्म तपाईँ लाइभमा हुनुहुन्थ्यो होइन। एकदम तपाईँलाई भ्युवर्सहरूले एकदम रुचाएको छ होइन। जहाँसम्म लाग्छ तपाईँको फर्स्ट टाइम हो क्या यो होइन, 20,000 भ्युवर्स भने not joke होइन। एउटा सामान्य पनिसमेन्ट भन्दा पनि बिग म्याचमा पनि यति भ्युवर्स हुँदैन कि तपाईँलाई लगभग अब योभन्दा अहिले हाम्रो कुलबोय ब्रदर, म कुलबोय ब्रदरको पनि बेला बेलामा गइरहेको छु, उहाँ बिचमा बिजी भएर पनि लगभग तपाईँ र कुलबोयमा सेम सेम जस्तो लाग्छ मलाई अहिले।
होइन, उहाँ त ठुलो यार, उहाँकोमा त 30 40 हुन्छ हौ।
होइन कुलबोयलाई पनि खाइसक्नु कि जस्तो पनि लाग्छ मलाई।
उहाँसँग त्यस्तो उहाँसँग कम्पेयर गर्न मिल्दैन, किनभने उहाँ चाहिँ मभन्दा पनि पहिला आउनुभएको र उहाँकोमा धेरै भ्युवर्स हुन्छ। सिधा कुरा भन्नुपर्दा उहाँमा मलाई उहाँको के कुरा मनपर्छ, उहाँको बोल्ने शैली के, र बच्चादेखि बुढापाको हरेकले हेर्न मिल्ने लायक उहाँको लाइफ हुन्छ क्या। अनि उहाँको लाइफ चाहिँ अर्कै छ। तर अब यो कुरा चाहिँ म के कुरा गर्व गर्छु भने फेरि भन्न डराउन भने कुलाई पछि धेरै भ्युवर्स हुनेमा चाहिँ म पर्छु जस्तो लाग्छ है नेपालमा चाहिँ,
राइट हो नि।
हो एकदम अनि रुबीको हाम्रो पाकिस्तानी सिस्टरको कुरा गर्दा होइन, तपाईँलाई बिच एकदम सम्मान गर्छ उसले होइन।
किनभने सबभन्दा पहिला।
तपाईँहरूको बिचमा अब लेनादेना के छ त्यो भगवान् जानु उपरवाला होइन।
हजुर
तर तपाईँहरू उसले जस्तो सोचेको थियो तपाईँले जस्तो, मैले उसलाई पनि चिन्दैन, फर्स्ट टाइम मैले भने त अहिले तपाईँकोमा म फर्स्ट टाइम आउँदैछु, तर उसको मैले मसँग मेरो अरू एबिसिडी आइडीबाट हेर्दै गर्दा पनि उसले पनि जस्तो खोजेको थियो होइन, इन्टरटेनमेन्ट होइन, रमाइलो होइन, एउटा कमेडी, हजुरले पनि त्यस्तै चाहेको, उसले पनि त्यस्तै चाहेको चलिरहेको छ अहिले होइन। यो चल्न जरुरी छ, त्यो नचल्दासम्म हामीहरू कहाँ गएर टाइम पास गर्ने होइन, हामीलाई पनि गाह्रो हुन्छ होइन। एकदम राम्रो छ रुबिन सर हजुरलाई है। अनि मैले कता कता हेरिरहेको थिएँ, आज पनि हेरिरहेको थिएँ, सायद नेक्स्ट मन्थ हाम्रो रुबीजी नेपाल आउँदै हुनुहुन्छ।
आउनु भन्ने कुरा भएको छ, खै आउनु भन्नुभयो अनि जहाँसम्म भेट्नु पर्ला।
एकदम सम्मान छ होइन, एकदम सम्मान छ।
चाहिँ
अब एउटै कुरा नेपाली एउटै, तर एउटै कुरा लास्टमा के हुन्छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे होइन। भाउजूलाई एकदम सम्मान छ, माया छ होइन। तपाईँ एउटा रमाइलो गर्ने कमेडी टाइपको, त्यसलाई पनि मध्यनजर गर्दै भाउजूलाई एकदम सम्मान माया गर्नु होला है।
श्रीमतीले सहेकै हो यार, के गर्ने। नेवार्नी नेवार्नी मेरो ठाउँमा टिम भएको, यदि मेरो श्रीमती बाहेक तिमी भएको, तिमी त अरूसँग जिस्का त कट्टा हान्थ्यो होला है।
हजुर। अनि रिस उठ्दैन त भन।
रिस त उठ्छ नि, क्या त मेरो श्रीमानको जागिर यस्तै सहनु पर्न।
तर लिमिट, लिमिट हुन्छ, ठिकै छ, त्यो पनि बुझ्नुपर्छ।
तर मेरो श्रीमतीले सहएको छ मान्नुपर्छ यार।
हो, एकदम हो, उहाँलाई त बिग सल्युट नै गर्नुपर्छ।
अनि यस्तो एउटा कलाकारको पीडा कलाकारले बुझ्छ कि, हो कि नै भन्नु।
ओ त्यो चाहिँ त्यति बुझ्ने भएपछि तपाईँले नि उहाँलाई चाहिँ
उसले भनेको चाहिँ हाँसो गर्नुहोस् ठिक छ, हाँसोमा जिस्किनुहोस्, तर सकेसम्म प्राइभेसीमा त्यस्तो खासै नजिक नहुनुहोस्, किनभने योभन्दा पहिला पनि त हादसा घटेको छ नि त, हो कि नै।
राइट, अब त्यो कुरा ननिकाल्नु सक्यो।
नगराउ
हरेकचोटि निकाल्नुपर्छ तपाईँलाई।
ज्ञानको लागि एजुकेसन पर्पज निकालेको।
अँ।
त्यही भएर श्रीमतीले पनि एकदमै सहन्छ, जो श्रीमती बुझ्ने छ अहिलेको जमानामा। अनि अब रुबीले पनि कति भ्युवरसँग बाँच्दैन, एकदमै नेपाललाई सम्मान गर्छ।
उम्,
नेपाल आएर टक्क नेपालको भुइँमेला छुनु छ मलाई, धेरै माया गर्ने मान्छेलाई भनेर कति राम्रो सम्मान गर्छ। उसको बोलीचाली हो कि नै, टिकटकमा ब्युटी भनेको बोली
उम्,
हाम्रो भाउजूले दाइ,
हो कि बहिनी हो कि नै,
अनि
दाइ, हाम्रो भाउजूले सहनुहुन्छ भन्दैमा तपाईँ चाहिँ फुरफुर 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 नगर्नु क्या, त्यही भएर
हो। अँ के तपाईँ नि लिमिटमा बस्नु।
लिमिट होइन। हेर बहिनी,
फुरफुर गरिहाल्नुहुन्छ।
हो, मैले अस्ति कमेन्टै लेखेको, साँच्ची हो, लिमिटमा बस्नु, कुन दिन ब्लक हान्नु पर्ला फेरि भनेको।
तिमीलाई जल्नु हो क्या हो? ए नेवार्नी जलिकी,
जलेको होइन जानु, किन जल्नु हो र?
नेवार्नी जलिकी, हेर नेवार्नी जलिकी।
तपाईँको खुसीमै हाम्रो खुसी हो।
ए अँ लाइन हानेको आशिका, लाइन हानेको न मलाई
आयो, हो क्या?
होइन, म लाइन हानेको आशिका।
के पाइँदै।
हजुर हजुर।
ए सिर्जना भन्ने केटीसँग गेम खेलेको थिएँ, रुबी नभए भए त मैले तपाईँलाई पट्टाउँथेँ भन्छ के अरे।
क्या हो?
किन बहिनी यार आशिका, किन के छ र त्यस्तो केटी मान्छे मेरो पछि लाग्छ बहिनी?
आयो, के थाहा होइन त्यस्तो।
खोइ के छ थाहा भएन दाइ।
मलाई भात खायो बहिनी? आशिका
कति खानु हो भात, खालि भात नभन्नु है मलाई।
पेट बढिसक्यो बहिनी, सुन्न बहिनी यार साँच्चै।
मोटाउनु अरे क्या, डाइटिङ होला बिचरा आशिको।
हेर बहिनी, आजकल अलिकति स्लिम हुन्छु भन्छु, म अनलाइनदेखि के के कसरत गर्ने मगाउँछु।
मोटिरहेको छु आफू।
राति 3 बजीसम्म लाइभ बस्छु, सुत्ने बेला 4 बजे टन्न भात खाएर सुत्दाखेरि बिहान उठ्दा ग्यास्ट्रिक भएर पेट ढुम्म।
त्यही त।
टाइम मिल्छ भनेको के एक्सर्साइज गर्न कस्तो खालको होला।
अरे टाइमै हुन्न बहिनी, अब बच्चा हेर्नुपर्छ यार, बच्चा लास्टै पछ्याउँछ यार।
पछ्याउँछ नि।
हेर बहिनी साँच्चै आजकल पहिला जस्तो भिडियो पनि बनाउन पाउनु, अब टिकटक बनाउँछु भन्ने बेला सासूले बच्चा थमाइदिन्छन्। यस्तो गाह्रो छ क्या आशिका बहिनी यार,
गाह्रो छ। हो नि।
क्या हो?
बच्चा भएपछि त अनेक हुँदो रहेछ बहिनी यार।
अलि उसो स्कुल नजाँदासम्म अलिकति गाह्रो, त्यसपछि
हजुर मोटी होला राम्ररी।
म 2 वर्षमै लहडिदिन्छु म स्कुलमा,
2 वर्ष होइन, साढे 2 वर्षपछि राखिदिनु मन्टेसरी।
म छोटो यत्रो सिधै यार।
आमा,
अहिलेदेखि पछ्याउँछ यार आएर पुरा यार। हेर्न हिजो त जाल ढोका अड्या रहेछ, यसो उता थियो, यसो बाहिर गएको त ढोका तान्ने बित्तिकै हुर्लुक्कै हुत्तेर लोटेर यस्तो चाँडो झुक्काउँछ यार। म चाहिँ कारमा एकछिन झुर्को राखेको थिएँ, यसो एकैछिन अलिक ध्यान थियो, अन्त मैले कारको सिसा यसो बटन अन गरेर लगाएको त कारमा हात च्यापेर
यामा, ध्यान कहाँ हुन्छ र?
ध्यान पाकिस्तानतिर।
यामा, अहिले
आशिका बहिनी
हजुर हजुर भन्नु न।
हाम्रो साँच्चै मेरो साँच्चै पाकिस्तान लभ पर्ने के हुन्थ्यो होला?
ब्लक हान्नु पर्थ्यो के हुन्थ्यो?
भाउजूले
हान्दैन म त,
भाउजूले चिरपटले हान्नुहुन्थ्यो।
अनि चिरपटले हानेर ब्लक।
अरू त केही हुँदैन थियो कि दाइ?
म त म त जति झगडा भए पनि रुबीलाई ब्लक हान्दिनँ होला,
अरू त केही हुँदैन थियो, भाउजूले चिरपट्टि हान्नु।
उम्, पहिला जस्तै ब्लक हान्नु पर्थ्यो, कुरै सक्यो।
होइन? त्यो जग्गा त्यस्तो हान्दिनँ बिचरा मलाई होइन।
20,000 भ्युवर्स अनि कहाँबाट ल्याउनुहुन्छ अनि?
यस्तो नेवार नि यस्तो यार ब्लक भन्ने कुरा मान्छेको बोली बिग्रिने पहिला पहिलाको मान्छे त चोथाले भएर ब्लक खाएको,
हो, हुन त।
घरमै आउँछु भन्ने। अनि
तर ऊ त त्यस्तो छैन जस्तो छ है।
यो त एक्ट्रेस हो, यसले त एक्टिङ गर्छ केटा हो, एक्ट्रेस हो, ऊ त एक्टिङ गर्छ।
ऊ चाहिँ लिमिटमै बस्छ। अँ।
ऊ मसँग मात्र जिस्के, ऊ मसँग मात्र रुन्न, उता गएर उसँग रोइरहेको हुन्छ,
ए, अनि मन दुख्यो हजुरको?
जलन भयो।
त्यो बेलामा त याद आउँछ होला है, ल ल मेरो घरमा बिहे नभए भए आनन्दले बस्न पाउँथ्यो।
के अरे?
ऊ हेर या अब।
त्यही फोटो हेर्दै चित्त बुझाउँदै थियो, पछि रुन थालेपछि।
अँ,
होइन,
अब
अर्को छ क्या, अर्को तपाईँ राख्ने कि म राखिदिउँ?
अहिलेको यो
त्यो क्या बच्चा शुद्ध भएको, बच्चा शुद्ध भएको
फर्यु कुदेर आमा, फर्युमा कुदेर हैरान छ सबै फोटोहरू त।
टिकटकले अहिले खोजिरहेको छ यस्तो, जहाँसम्म लाग्छ कुलवाएपछि उहाँ नै हो जस्तो लाग्छ होइन।
बच्चाको 56।
हजुर हजुर, धेरै भ्युवर्समा म यो के जस्तो लाग्छ के अरे?
हो एकदम
कुलबा त कुलबा नि हो यार। म त किनभने म चाहिँ मभन्दा पहिला ऊ लाइभमा आएको, ऊ भनेको मभन्दा अलिकति लेजेन्ड हो। म यस्तो के सुन्नु न, पहिला एकपल्ट बाबुले चाहिँ सिधा कुरा भन्नुपर्दा म म्यादी पुलिस हुने बेलामा बल्ल बल्ल म टिकटक चलाएको कि टिकटक 11 पहिला पनि थियो, तर म्यादी पुलिस हुने बेलामा चाहिँ एकजना भाइले मलाई भन्थ्यो कि यो आज त आज कुलबाईको लाइभ हेर्ने हो भन्थ्यो। मैले को रहेछ कुलबाई भन्छु, अनि के सर त्यस्तो नै निकै चर्चा छ भन्छु। अनि यसो गरेर हेरेको त म पनि आज हेर्छु भने हेरेको त पुरा 10,000 मान्छे छ त्यति बेला के, 4-5 वर्ष अगाडि पनि 10,000 मान्छे को हो यार भन्यो।
उम्,
अनि मलाई पनि एक दिन यस्तै मान्छे हुन पाएँ भन्थेँ कि मैले।
उम्,
तर वास्तवमा त उद्देश्य राखेपछि हुँदो रहेछ नि त। अनि हुन त म उसको लेभलमा पुग्न सकेको छैन, तर नेपालमा चाहिँ गर्व छ भन्छु कि ऊभन्दा बढी भ्युवर्स हुने चाहिँ मै हो कि जस्तो लाग्छ।
हुन्छ नि।
हो एकदम।
हुन त आफ्नो तारिफ आफू गरेर,
बिचरा सुरु सुरुमा
अनि अर्को एउटा कुरा के छ भन्दा रुबिनजीलाई मेरो अनुरोध, तपाईँ अहिले धेरै हाई क्वालिटीमा पुगिसक्नुभयो, लगभग लगभग नेपालको कुलवाएपछि सेकेन्डमा तपाईँ नै हो, जसले जे भनौँ होइन, एबिसी जसको नाम हो।
आफ्नो तारिफ आफूले गरेको राम्रो होइन। भ्युवर्सको हिसाबले फेरि बाबुले चाहिँ गिफ्टिङको हिसाबले फेरि के भ्युवर्स छन् फेरि।
होइन होइन, भ्युवर्स के अब गिफ्ट मैले भने त अहिले त गिफ्टिङ त को भन्दा को कम छ र मान्छे होइन, जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जो पनि छ त, पैसा नभएको को नेपाली कम छ र भनेको, गोर्खाली त्यसै गोर्खाली भन्छ इन्डियाले होइन, त्यसै गोर्खाली भनेर भन्छ त, अनि त्यो हो नि त, पैसा सबैसँग
तर एउटा इन्टरटेनमेन्टको मामलामा हो कि अनि कुलबा त कुलबा नि, उसको बोलीचाली मलाई एकदम राम्रो लाग्छ कि बच्चादेखि बुढापा गर्ने सम्मान, झुकाव।
हो होइन, एकदम हो, एकदम उसले मैले
एउटा असल मान्छेमा हुनुपर्ने गुण भनेको झुकाव हो कि आफू झुक्ने हो कि नि, आफूलाई श्रेष्ठ ठान्ने अर्को
हो एकदम एकदम मैले त्यसको मैले फेक आइडीबाट मैले फेक आइडीकोबाट पनि मैले त्यसलाई एक दुईचोटि निहालेर हेरेँ, आज पनि हेरेँ होइन, उसले एकदम राम्रो कुरा, पोजिटिभ कुरा गर्यो कि होइन, एकदम पोजिटिभ कुरा गर्यो
हो। ऊ अब हामी जस्तो ननाच्ला, ऊ हामी जस्तो क्यारिकेचर गरेर चिच्चाएर एक्टिङ नगर, तर उसको बोली एकदम राम्रो लाग्छ कि सबैलाई सम्मान गर्ने कुराहरू।
हो। तर मेरो एउटै लक्ष्य छ, तर भाउजूसँग सँगै बसाएर ट्याक्क भिडियो हालेको हेर्न मन छ मलाई। त्यस्तो
रिपोस्ट
होइन,
यसलाई होइन, यसलाई
मात्रै हान्ने हो।
बाहुबली।
सामान्यता नलिनु, भाउजूसँगै बसेर होइन सल्लाह गरेर होइन, भाउजूलाई नै कन्भिन्स गरेर होइन, यो मेरो यस्तो साथी हो, कमेडी गर्ने हो होइन। तर मलाई जहाँसम्म लाग्छ एकदम भाउजूलाई पनि बिग रेस्पेक्ट छ, भाउजूले पनि यो कुरा बुझ्नु आएको जस्तो लाग्छ मलाई होइन, यो कुरा भाउजूले पनि बुझ्नु भएको जस्तो लाग्छ मलाई।
होइन, बुझ्छ नि।
लु देखिएन अझै।
बाँकी बोलिनँ है मैले, पहिला काका चिरपड के खुर्पा आफी आयो भन्दै थिएँ।
ऊ तलबाट डिमान्ड पनि आयो, लाइभमा सँगै ल्याउनु रे।
त्यो त
कसले?
भ्युवर्सको डिमान्ड आयो।
मलाई पनि बाँच्न देऊ न है, मलाई पनि बाँच्न देऊ।
हो नि।
अहिले नि हौ हाँस उठ्छ भने।
यति राम्रो फ्यामिली छोडेर पाकिस्तानसँग लाएर म यार
नपछाडि फेरि कन्टेन्ट हो नि त्यो त।
होइन, कन्टेन्ट हो, कन्टेन्ट हो। कन्ट भन्दा पनि बोय हेर्नु नि, पहिला पनि यस्तै कन्टको चक्करमा पागल डिप्लप परेर हैरान।
अब त घरबाट निकालिदिनु भनिदिने।
पहिला एक जमानामा नि है दाइ, यहाँ सुन न, पहिला एक जमानामा दीपक र दिपाश्री भन्ने हुनु थाहा छ हजुरलाई? तितो सत्य खेल्नुहुन्थ्यो नि उहाँहरू।
थाहा त्यही हेरेर हुर्केको हामी
थाहा छ।
उहाँहरूलाई म के अरे हस्बेन्ड वाइफ भन्थेँ भरे होइन पो हुनुहुँदो रहेछ। म त अस्ति भर्खर थाहा पाएको दाइ।
मैले नि अस्ति भर्खरसम्म भन्थेँ कि कसम।
कस्तो भनेको अस्ति भर्खर थाहा भएको दाइ मलाई, एक डेढ
हो नि।
त्यस्तै होला तपाईँको पनि।
वर्ष भयो होला थाहा भएको।
रियल लाइफ र रियल लाइफमा फरक छ कि नै?
रुबिनजी, तपाईँको पनि त्यस्तै हुन बेर लाग्दैन, किनभने ऊ पनि ठिक त्यस्तो छैन नि त।
होइन, कतिले सोच्नु भएको थियो होला त्यस्तो क्या, हो कि भन्नु त, सोच्नु भएको थियो होला हजुरहरूले पनि।
पाकिस्तानी।
ऊ त घरिघरि भावुकै हुन्छ यार ने मान्छे यार।
थाहा छ।
मोबाइल खोल्न हुन्न, फरीमा कुद्छन् हाम्रो भिडियो यार।
मलाई नि अहिले थाहा भयो। हो भने म त त्यस्तै सोच्थेँ भने नि,
कुन चाहिँले के के सिकाएको छ, ढुकुर सुधार जा भन्छ यार।
अँ।
त्यो जोडी मिलेर क्या त्यस्तो लागेको।
अँ, कति राम्री के बाफ्रे, मलाई त साह्रै मन पर्यो, राम्रै लाग्यो क्या धेरै।
दर्शकको लागि एकदमै अन्त नेपाल आउँछु भनेको छ।
रुबिन ब्रदर है, मेरो ब्रदर एकचोटि मिल्छ भने रुबिन खड्का भन्ने तपाईँको जुन तल एउटा आइडी कुदिरहेको छ नि, त्यसलाई तान्न मिल्छ?
हजुर हजुर, उहाँ त फ्यान पेज आइडियो खेर म चिन्दिनँ के, त्यही पनि ताना उहाँले एकदम भिडियो
फ्यान पेज आइडी।
उहाँले
एआई भिडियो बनाउनु भएको हुन्छ कि।
हो एआईबाटै बनाएको भिडियो हो, तर उहाँबाटै म एकदम अझ अझ नजिक तपाईँसँग भएको है, तर मैले उहाँलाई चिन्दिनँ है।
ब्रदर कमेन्ट गर्नुहोस् त, अचिनदेखि मलाई तान्नु भन्नु। ल ल ल, मैले उहाँलाई लिएँ है, मैले उहाँको
उयो हो क्या, रोबिन खड्का।
उहाँले हाम्रो भिडियो एकदम हाल्नु भएको हुन्छ कि, मैले तानेँ, उहाँ आउनुहुन्छ कि नै?
आउनुभयो।
ल ल, केटा हो केटी हो, नमस्ते हजुर।
बोल्नु बोल्नु।
ल यहाँ यस्तो बोल्नुपर्छ।
नो म्युट।
अब के नाम भनेर बोला म?
बोलौँ बोलौँ।
नमस्ते नमस्ते सबैजनालाई।
के छ हजुर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
कहाँदेखि हुनुहुन्छ हजुर?
मान्छे हुनुहुँदो रहेछ।
म अहिले यता बाहिर छु।
झर्लक्क हाम्रो फोटो हाल्नु भएको छ। म किन मक्ख परेर काँसेको पनि एक्लै?
कति मक्ख भएको छ्या।
हजुरहरूको एकदम त्यो चाहिँ राम्रो लागेर हालिरहेको कि सब
हजुर केही छैन केही छैन केही छैन, यतिको त ठिकै हो नि त, यतिको ए ठिकै हो। तपाईँले गर्दाखेरि हामी भाइरल भएको हो।
अहिले एकदमै सबैजनाले रुचाएको जोडी।
रमाइलो। उम्।
तर
तर जोडी चाहिँ जोसँग नि मिल्छ यार मिलाउँदा दाइको के भएको होला नि, मान्छेको त एउटा नमिल्ने होटल हुन्छ नि त, जोसँग मिलाउन खोज्यो त्यहीसँग मिलिरहेको हुन्छ।
लास्टमा कलेजको नाम लिन्छ फेरि बहिनीले। अस्ति चियावाला जोडेको त तपाईँले आज काँडा बाटो बिर्सिनु भयो, यता आउनुभयो अरे।
एउटा गाडीको टिकट पाउनु भएन है क्या हो, त्यही भएर हिँडेर आयो भरे यता आइपुग्नु भएछ भन्दै थियो।
तर अस्ति चियावालाले चाहिँ मेरो बारेमा एकदम राम्रो कुरा गरेको छ कि बद्री विष्टलाई। मलाई त्यहाँदेखि उसलाई मलाई
त्यही लाइभमा नि भन्दै थियो त।
बद्री विष्ट बारेमा कस्तो बद्री उसले चाहिँ रुबेन चाहिँ एकदमै मल्टिट्यालेन्ट मान्छे हो भनेको। बद्री विष्टले फेरि सिरियस पोजमा के हेर्नु मल्टिट्यालेन्ट यहाँ कोही पनि छैन यहाँ भन्छ।
उसले भनिरहेको हुन्छ भन्न चाहिँ।
होइन होइन, रुबेनजी त एकदम राम्रो नाच्न पनि आउँछ, दोहोरी पनि उस्तै गाउनुहुन्छ, नाच्नुहुन्छ, हँसाउनुहुन्छ, एक्टिङ गर्नुहुन्छ, मोटु पत्लुको एकदम राम्रो मान्छे। मतलब होइन त्यस्तो होइन भन्छ उता बद्री विष्टले फेरि। जे होस् मेरो पक्षमा राम्रो कुरो गर्नुभयो उहाँले, मलाई त्यो खुसी लाग्यो।
नराम्रो गर्नुहुन्न कि उहाँले एकचोटि अलिकति के भएर तपाईँसँगै उस भएर मात्रै हो, नत्र भने नराम्रो बोलेको चाहिँ मैले अहिलेसम्म सुनेको छैन है। त्यतिखेर मात्रै हो त्यो सानो क्लिप, त्यो पनि यत्रो त्यस्तो जाबो।
सानो के माथि अब खै के श्रीमती नामको प्रजाति,
त्यो के अरे?
श्रीमती यति बाहना खोजिहाल्छ श्रीमतीले फेरि। कहिले काहीँ श्रीमानसँग झगडा हुनको लागि एउटा सानो खुर्सानीको निउमा पनि झगडा हुन्छ अरे के। अब श्रीमतीलाई त्यति भएपछि नास्ता भयो।
अनि फेरि श्रीमान पनि जोडी जमेपछि फेरि अलिक ओभरै गर्नु खोज्ने नि त, त्यही भएर श्रीमतीलाई सानो न्युज चाहियो।
अब रेखाजी यस्तो कुरो कि ओभर भन्दा पनि हामी अब यहाँ इन्टरटेनमेन्ट दिइसकेपछि हामी चाहिँ एउटा फिल्ममा एक्टिङ गर्नुपर्ने हुन्छ कि, कि त गर्दै नगर्नु, गरेपछि फिल्ममा गर्नु, किनभने
लाइभमा मात्रै।
मान्छे त्यही नेगेटिभ सोच ओभर।
कि त गर्दै नगर्नु, गरेपछि फिल्ममा गर्नु, किनभने स्पिकरको पर्दा फाँडिदिने यिनले। हामी यहाँ फिल्ममा एक्टिङ गर्न सक्यौँ अनि बल्ल न हाम्रो नयाँ नयाँ ठाउँबाट अफर आउँछ कि नै।
हो नै,
हामी यही एउटा सामाजिक सञ्जालमा हामी एक्टिङ गर्न सक्यौँ
नत्र कमाइ नै हुँदैन। कसले हेर्न आउँछ त, कसले हेर्न आउँछ, को आउँछ तपाईँलाई सपोर्ट गर्न?
अन्त रमाइलो हुँदैन नि। अलिकति फिल, एक किसिमको फिल दिनुपर्छ कि, अलिकति भाइब दिनुपर्छ कि, एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो प्रेमी प्रेमिका जस्तो हुनुपर्छ।
हो नि। उम्,
तर रियल लाइफमा त हाम्रो आफ्नो जिन्दगी छ, प्राइभेट आफ्नो जिन्दगी छ नि त।
उम्।
त्यही भएर यहाँ हुन्छ चाहिँ हामी चाहिँ कसरी हुन्छ प्रेमिका जस्तो श्रीमानसँग एक्टिङ गरेर बस्नुपर्छ। तर बोल्दा बोल्दा घरिघरि लप पर्छ कि सरदीको बहिनीसँग लप पर्नमा।
बर्बादै भएको नि हप परेर त।
सरदी
यो बाजेको कोसी त नपरिया हो र?
फेरि पलक दिदी बोलिन्छ नि,
पाकिस्तानी।
आयो आयो।
हप्ता हप्तामा परेकै त हुन्छ एउटा एउटासित।
नगराउ नगराउ, अब त लास्ट हो,
म त अरू
अब
अब त
भन्दा नि सरदी
त पर्दैन
भयो।
यहाँ सुन्नु न, सरदी
होला हो।
अब यो पनि कति दिन हो खै।
ए तिमी जले कि नगराउ, कति बोली मिठा बसा।
सरदी अरू कुरा त्यस्तै हो कि, एउटा कुरा यहाँ सुन्नु न, अरू कुरा त्यस्तै हो कि दाइ, तपाईँ जस्तै अब 12 बजे मलाई निन्द्रा लाग्यो सुत्ने टाइम भयो सुत्छु भन्नुहुन्छ होइन, लभ परेपछि त राम न 3 बजेको थाहा हुन्छ न 4 बजेको थाहा हुन्छ।
ओइ म फेरि किन जल्ने हो?
हिजो नि हेरिरहेको थिएँ।
होइन बहिनी, लभ भन्दा पनि उसँग चाहिँ टाइमको त
दाइले
आशिका
छ नि त बहिनी यार।
दाइले टाइमै बुझ्नुहुन्छ।
आशिका आशिका सुन्न, अलि दिन हो, कुन दिन फेरि चिरपट उठ्छ नि घरदेखि,
हजुर हजुर।
ए अस्ति कमेन्ट कुदाएको मैले।
अनि फेरि बन्द अनि त्यसपछि अलि दिन सुन्न, अलि सुन्न,
तब सबैभन्दा सुरुमा यहाँ सुन्नु न सरू दिदी, हामी मोडहरूले ब्लक लिस्टमा हेर्नुपर्ने हुन्छ कसलाई ब्लक गर्नु हो भनेर।
अलि दिन शान्त हुन्छ, त्यसपछि फेरि नयाँ आउँछ। अब कहाँको आउने हो फेरि?
त्यस्तो नगर्ने बिचरा त उता राम्री छ यार उता।
अब त लास्ट हुनुपर्छ है, अब यहाँभन्दा हुन्न।
अब बाजे तिमीलाई नराम्री को लागेको थियो र? सुरु सुरुमा त सबै राम्रो लाग्थ्यो नि तिमीलाई त।
म पनि राम्रै लागेको थिएँ यो बाजेलाई।
ओए
ए अँ,
मेरो आँखा पछाडि छैन ल तिमीलाई सुड्डीलाई हेर्ने।
हजुर।
ओए सुड्डी।
रबिन दाइ नमस्ते।
हजुर
म चाहिँ मेरो घर चाहिँ सुर्खेत हो। म चाहिँ अहिले हाल चाहिँ बाहिर छु।
हजुर हजुर
म चाहिँ ऊ हाम्रो सरू दिदीले चिन्नुहुन्छ मलाई अलिअलि।
हजुर सरजी चिन्नुहुन्छ
मैले चिन्छु।
के थाहा तपाईँको नाम लिनु पर्ने सरजी?
फोटो सोटो छैन अनि सर।
सायद अर्को आइडी बनाउनु भएको हो कि त्यसमा चाहिँ चिन्नुहुन्छ होला कि सरू दिदी
म त तपाईँलाई के भनेर बोलाम, मेरो नामदेखि बोलाम के बोलाम यार
म त चिन्दैन दाइ, तपाईँलाई त चिनेन त दाइ।
हेर्न जानुभएको होला नि, छैन।
दाइ रे।
अनि प्रोफाइल हेर्दा त को बोलेको भर्खरै?
उमेर हेरिस्यौ
बिग फ्यान, रोबिनजीको बिग फ्यान।
मलाई दाइ भन्थ्यो
ए ए रोबिन खड्कावाला आइडी बोलेको?
सरजी।
अँ,
हजुर हो।
ओके
चिन्छु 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 चिन्छु।
कहाँको भाइ हुनुहुन्छ र उहाँ?
ए अनि
मैले त को बोलेको भनेर झुक्किरा।
होइन प्रोफाइल दामी छ क्या उहाँको यार। तर मैले के आफ्नो नामदेखि बोलाम के गरेर बोलाम?
हुन्छ हुन्छ, सुरु सुरुमा राम्रै हुन्छ।
लौ जा।
अन्तिमसम्म हुन्छ।
अलि दिनपछि त्यो प्रोफाइल घाँडो हुन्छ फेरि।
तिम्रो बहिनी जस्तो होइन कि एक दुई महिना माया गरेर जस्तो गरेर जाने।
धेरै तिम्रो बहिनी तिम्रो बहिनी भन्ने होइन के बाजु,
के रे
आफू पनि त भाइ नै हो के अरे, कुन सगतिलो छ र?
कति बोल्यो त्यो। मेरो छोरा हेर्ने बेला भयो, जानुपर्छ अब यार है।
ल ल जानु।
ल धन्यवाद छ त्यसै मेरा मित्र। ल है हामीसँग गेस्टमा हुनुहुन्थ्यो हाम्रो बाहुबलीजी, हाम्रो सम्पूर्ण हाम्रो भ्युवर्सहरू है।
मैले त यहाँलाई
Thank you Ruben, आफ्नो नाम लिन पर्ने के दिन आयो। Thank you हाम्रो प्रोफाइल राखेको हाम्रो मित्रप्रति धन्यवाद छ। रेखाजी, दिलीपजी, अर्जुनजी, एलोनजी, आशिका बहिनी, सरदी। आज छुट्टो है, बच्चा हेर्ने बेला भएर है, छुट्छु है।
ए ल ल, हस् हुन्छ दाइ, हस्।
हस् हस् जानु जानु।
आज टिभीको डिसम जोड्न आउँछु भने त टक्क साँझ त पोर्चुगल गेम हेर्ने हो यार।
हस्, thank you है सबैलाई।
आज गाना गाएर रुनी होइन,
अँ
त्यो त हो क्या दिदी, तर अब त वर्ल्ड कप हेर्नको लागि डिसम जोड्न आउँछु भने कहाँ गयो त्यो खै अझै आएन यार।
अनि तिमीहरूले त गाना अलि चेन्ज गरी गरी लगाउने गर, कहानी पनि अलि नयाँ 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 लिएर आउन, नयाँ
हो। होइन
आज गाना चेन्ज गर्न भन्ला, भोलि जेन्डर चेन्ज गर्न भन्ला।
नयाँ
होइन होइन, गाना चाहिँ चेन्ज गर्नुपर्छ कि मैले तपाईँलाई नै भनेको अस्ति नै भने होइन, एउटैमा
थोप्ला चेन्ज गर बाजे पहिला।
कुन गाना
चाहिँ बोरिङ हुन्छ क्या धेरै।
एउटै एक्टिङ, एउटै कहानी, एउटै गाना, झ्याउ लाग्यो।
ओ देख्नुभयो, झ्याउ लाग्यो अरे बिचरा।
अब त दुई चार दिन त रमाइलो थियो, अहिले त झ्याउ लाग्छ।
हो नयाँ नयाँ गर्नुपर्छ क्या रोबिनजी।
तिमी आफै 15 मिनट बस,
होइन होइन, साँच्चै नै भन्नुभएको।
सधैँ एउटै एक्टिङ अनि एउटै गाना बजाउँछन् खालि।
डिफ्रेन्ट डिफ्रेन्ट गर्नु न,
अनि
तिमीले
पुरानो नि गर्नु।
ए गानै सकिसक्यो, कुन गाना बजाउनु हौ?
गरेर देखाउ त यहाँ, तिमीले गरेर देखाउ।
ओए यिनीहरूले कुनै गाना बजाउँछन्, त्यही दुई चारवटा गाना त बजाउँछन् जहिले एउटै गाना।
गानै सकिसक्यो सरू दिदी। अनि गानै सकिसक्यो बजाउँदा बजाउँदा कतिवटा बजाउनु अब?
सधैँ छैन, बजाउँदै बजाउनन् भन्न, सक्यो रे।
तपाईँ भनिदिनु न त दि, गाना भनिदिनु त दाइलाई।
मैले त एकचोटि त
ऊ पनि बिजी, हामी पनि बिजी। के गाना भन त ल?
यहाँ भनिदिनु
होइन, गाना बज्दा बज्दै राति भएर पनि बिहान भइसक्छ, अनि कतिवटा गाना बजाउँछ हौ?
तैँले नबुझेको गाना मेन्सन गर्छन् यिनले।
मैले त
सरू दिदी,
अन्त
होइन हौ।
रातिबाट पनि बिहान हुन्छ, गाना कतिवटा बजाउँछ यार त्यति टाइममा।
फेसबुकमा एक्टिङको गाना
बाक सधैँ एउटै गाना बज्या हुन्छ। अनि एक्टिङ पनि सधैँ म पाकिस्तानबाट नेपाल आउँछु, तेरो बिहा भएको हुन्छ, त पाकिस्तान आउँछ,
दाइ त सुत्नु भएन भएन बिचरा। यहाँ सरू दिदी, दाइको त ल पऱ्यो लु, सुत्नु भएन अरे होइन।
अनि अलि वर्षपछि नेपाल फर्किन्छ, त्यही कहानी मात्रै।
दी यहाँ सुन्नु न,
अँ भन।
दाइको त ल पऱ्यो, सुत्नु भएन भएन होइन। हामी भ्युवर्स हेर्ने झरी हेरेर सुत्दै सुत्दैनौँ भने
हामी बेरोजगार, हामी बेरोजगार, यिनीहरूको लभ स्टोरी हेर्दै बस्छौँ।
बेरोजगारी।
रातभरि अर्काको ल पर्छ, हामी चाहिँ हेर्दै बस्नु।
ओइ यिनीहरूको लभ स्टोरी हेरेर मेरो 2 दिन जिम छुट्यो। अब म हेर्दिनँ रातिको 2 बजीसम्म त।
ला हेर्दिन
तिमी कुन ज्यान घटेर कुन के गर्ने हो र?
यिनीहरूको लभ स्टोरी हेरेर कामै भ्याइन्छ बिहानको।
साँच्ची हो।
त्यही भएर हिजो त हेरेन म त झ्याउ लागेर।
निस्किनै मन लाग्दैन कि छिरेपछि, साँच्चै हो।
छिरेपछि।
म त निस्केको हुन्छ।
निस्केको रहेछ तर।
ल छुटौँ छुटौँ, टाइम भयो, छुटौँ है।
हस् हस्, ओके।
ल ल ल
ल ल दाइ, हस् हुन्छ है।
जाऊ जाऊ बाजे सुत।
ल ल, हामी अन्तिममा छौँ गाइज। ल अब बच्चा हेर्नुपर्छ मैले पनि साथीहरू है। ल धेरै भयो। ल 2400 मेरा मित्र welcome गर्न चाहन्छु, भर्खर मात्र लाइभमा आउनु भयो। हामी अन्तिममा छौँ। 6.8 मिलियन डबल डबल पाएको छु। हाँसो मजाकमा रमाइलो गराउन चाहन्छु। 3 घन्टा ठ्याक्क 3 घन्टा अघि लाइभमा छु म है। 1,60,000 भ्युवर्स हामीसँग आउनुभयो। 788ले मलाई फलो गर्नुभएको छ र 454ले मलाई गिफ्ट गर्नुभएको छ। भोलि फेरि आउन सकेको भरे बेलुका नेपाली टाइममा आउनेछौँ, रमाइलो गरौँ। भाइ thank you. भरे आउँछु 9 बजे। बाई thank you है।
ल कति हो?